दर्शकबिन नमस्कार। बहस श्रृङ्खला एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलाको केन्द्रीय विषय छ पानी जहाज। कार्यालय खुल्यो, मन्त्री परिषदले विधिवत रूपमा 2 महिना अगाडि पुस 9 गते पानी जहाज ल्याउने विषयमा निर्णय गर्यो र त्यही आधारमा टेकेर 2 दिन अघि मात्रै ललितपुरको एकान्त कुनामा कार्यालय पनि स्थापना भयो, 16 जना दरबन्दीसहित तोकेर। तर विडम्बना त्यसको भोलिपल्ट पुग्दा त्यहाँ कोही पनि कर्मचारी थिएनन्, प्रमुख पनि नियुक्त भएको छैन। यो आवश्यक छ, हुनुपर्छ, तर सँगसँगै अहिले काम कसरी अगाडि बढेको छ र त्यसका समग्र पाटा र पक्षका विषयमा आजको श्रृङ्खलामा हामी बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल भारत पानी जहाज वार्ता समितिका संयोजक माधव बेलबासे, त्यसैगरी पूर्व जलस्रोत मन्त्री तथा जलस्रोत विज्ञ दीपक ज्ञवाली र त्यसैगरी जलस्रोत विज्ञ तथा विश्लेषक अरुण कुमार सुवेदी। तिनैजनालाई स्वागत छ। म माधवजीबाट सुरु गर्छु।
धन्यवाद।
मैले प्रश्न नै नकारात्मक कोणबाट सोधे होइन, तर कार्यप्रगति कस्तो छ भन्ने विषय नै प्राथमिक कुरा हो। औपचारिक रूपमा प्रधानमन्त्रीले 3 जना मन्त्रीहरूको उपस्थितिमा गरिएको उद्घाटन त उत्साहजनक हुनुपर्थ्यो नि। फलोअप गर्न जाँदा त त्यसका निकै प्रक्रियाहरू अगाडि बढेका हुनुपर्थे, तर प्रमुख नै नियुक्त नगरी यो त हतारको चटारो जस्तो भएन र।
अब यो हामीले चाहिँ पहिलो कुरा त पानी जहाज सञ्चालन गर्ने विषय जुन चाहिँ विगतमा यो हुनै सक्दैन भन्ने हिसाबको जुन एउटा दृष्टिकोण चाहिँ आम जनमानसमा आएको थियो, त्यो विषयलाई पनि चिर्न जरुरी थियो। हामी साँच्चीकै केही गर्दैछौँ, अगाडि बढ्दैछौँ भन्ने हिसाबले पनि केही कार्य गर्नुपर्ने आवश्यकता थियो। त्यो हिसाबले चाहिँ अब यो कार्यालय खोलेर एउटा सन्देश दिन खोजिएको हो कि हामी चाहिँ हाम्रो कमिटमेन्ट छ, सरकारको कमिटमेन्ट छ र यो पानी जहाज सम्भव छ, पानी जहाज चलाउनुपर्छ भन्ने एउटा ठुलो कमिटमेन्टको रूपमा आएको हो। यसमा चाहिँ अलिकति अब कार्यालय खोलेर अब कार्यालय खोलिसकेपछि त्यसमा चाहिँ मान्छे खटाउने कार्यदेखि लिएर चाहिँ गर्नुपर्ने कार्यहरू थुप्रै छन्, तर यद्यपि यो एउटा चाहिँ सन्देशको रूपमा चाहिँ जान खोजिएको हो र यसलाई चाहिँ हामीले अरू हिसाबले भन्दा पनि सरकारको एउटा ठुलो कमिटमेन्ट छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्यो।
तर माधवजी, धेरै दर्शकहरूलाई सुन्दा आश्चर्य लाग्ला कि यो पहिलो पटक होइन। 2027 सालमा आजभन्दा 44 वर्ष अगाडि पानी जहाज दर्ता ऐन 2027 गठन भएको थियो र त्यही आधारमा नेपाल सिपिङ कम्पनी पनि स्थापना भएको थियो। त्यसैले यो दीपक ज्ञवालीका शब्दमा यो पहिलो खुड्किलो होइन, यो दोस्रो पाइलो हो। त्यसैले अब यो सन्देश त त्यति बेलै दिएर छ नि त।
यसलाई दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। 2027 को ऐन जसको आधारमा टेकेर अहिले पनि 2027 कै ऐन टेकेर कार्यालय खोलिएको हो। ऐनको दफा 2 मा चाहिँ पानी जहाज कार्यालयको स्थापनाको विषयमा चाहिँ अथवा पानी जहाज कार्यालयको डेफिनेसन दिएको छ, त्यसैको आधारमा चाहिँ यो खोलिएको हो। तर यसका चाहिँ दुईटा पाटा भयो। एउटा चाहिँ समुद्रमा पानी जहाज चलाउने विषय एउटा विषय हो, अर्को विषय भनेको चाहिँ इनल्यान्ड नेभिगेसनको विषय हो, होइन? अब 2027 को चाहिँ को बेलामा यो इनल्यान्ड नेभिगेसनको कुरा गरिएको छैन, त्यो ऐनले कतै पनि इनल्यान्ड नेभिगेसनलाई समातेकै छैन। यो खालि चाहिँ पानी जहाज चाहिँ समुद्रमा चलाउने एउटा चाहिँ नेसनल फ्ल्याग सहितको भन्ने हिसाबले गएको हो त्यो। तर अहिलेको
अझ 27 सालभन्दा अगाडि सम्भवतः जुद्ध शमशेरको पालामा त खरिद प्रक्रिया अगाडि पनि बढाएको थियो।
होइन, ठिक छ, त्यो प्रक्रिया र यो प्रक्रिया कम्प्लिटली फरक चिज हो, होइन? अहिले पनि दुईटा चाहिँ हाम्रा अहिले पनि दुईटा पक्ष छन् यसका। समुद्रमा पानी जहाज चलाउने विषय र इनल्यान्ड नेभिगेसन डेभलप गर्ने विषय भनेको कम्प्लिटली फरक चिज हुन्। हालाकि एउटै संरचना अन्तर्गतै गरिन्छ, तर जुन चाहिँ तपाईँले जुन कुरा उठाइराख्नु भएको छ 2027 र त्योभन्दा अगाडिको कुरा, त्यो चाहिँ भनेको प्योरली चाहिँ समुद्रमा जहाज चलाउने कुरा मात्रै हो। अहिले हामीले कुरा गर्न खोजेको चाहिँ इनल्यान्ड नेभिगेसनसँग जोडेर जान खोजेको हो। त्यस कारणले गर्दाखेरि अहिलेको इनल्यान्ड नेभिगेसन जुन हिसाबले त्यो पनि हामी चाहिँ इनल्यान्ड नेभिगेसन विकास कुरा गर्दाखेरि भारतसँग नजोडिएर यो गर्न सक्ने कुरा भएन, किनभने हाम्रो जोडिन त गङ्गा नदी भएर चाहिँ समुद्रमा जोडिने, भारत भएर बग्ने गङ्गा नदीमै जोड्ने कुरा गरिरहेका छौँ र त्यसका चाहिँ मेजर ट्रिब्युटरी मध्ये अब नेपालका तिनवटा कोशी, नारायणी र चाहिँ कर्णालीको हिसाबले त्यसरी इनल्यान्ड नेभिगेसनको विकास गर्न सकिन्छ भन्ने जुन विगतमा अहिले चाहिँ 4-5 वर्षमा जुन भारतले आक्रामक रूपमा चाहिँ नेभिगेसन विकास गरिरहेको छ, नेसनल वाटरवे 1मा चाहिँ 1620 किलोमिटरको चाहिँ इनल्यान्ड नेभिगेसन चाहिँ विकास गरिरहेको छ। त्यसपछि अहिले रिसेन्टली फेब्रुअरी 11मा चाहिँ नितिन गडकरी मन्त्रीले चाहिँ जलस्रोत मन्त्रीले फाउन्डेसन चाहिँ स्टोन ले गर्नुभएको छ।
गण्डक नदीमा चाहिँ नेभिगेसन विकास गर्नु, योसँग जोडिएको विषय छ। त्यस कारणले गर्दाखेरि 2027 र योमा चाहिँ कम्प्लिटली फरक चिज हो। यो चाहिँ टोटली अब चाहिँ नेभिगेसन नै एउटा चाहिँ मोड अफ ट्रान्सपोर्टको रूपमा चाहिँ विकास गर्ने हिसाबले हो। अर्को चाहिँ जुन पानी जहाज चलाउने भनेको त अब त्योसँग इनल्यान्डसँग अथवा चाहिँ अन्य ट्रान्सपोर्ट मोडसँग जोडिने मल्टिमोडल ट्रान्सपोर्टका कुराहरू त्योसँग यससँग सम्बन्ध राख्दैन।
सन्देह त्यसमा हुन्छ जसमा बहु अपेक्षा हुन्छ, बहु प्रचार हुन्छ, बहु प्रतीक्षा हुन्छ। त्यसैका कारणले यो सन्देह भनेको सकारात्मक सन्देह हो कि यो आइदियोस् भइदियोस्, खालि यो प्रचारमुखी मात्रै नहोस् भनेर। दीपकजी, यो उहाँले ठिकै औँल्याउनु भयो माधवजीले कि यसलाई हामीले भारतसँग जोडेर हेर्नुपर्छ। हामी कहाँ भारतले सन् 2016मा एउटा योजनै बनायो, ऐन नै पास गर्यो, जो ऐनले भारतका 111वटा नदीमा जलमार्ग चलाउन सकिन्छ, जसमध्ये हामीलाई सबभन्दा महत्त्वपूर्ण नदी भनेको एउटा गङ्गा र अर्को ब्रह्मपुत्र।
ऐन पास गर्यो,
र गङ्गा नदीमा 60 देखि 70% पानी हिउँदमा नेपाली नदीनाला भएर जान्छन्, बर्खामा पनि 40-50% जान्छन्।
नेपालबाट आउँछ।
त्यसरी यसको प्रत्यक्ष सम्बन्ध त्यहाँ जोडिन्छ र भारतको जलस्रोत मन्त्री नितिन गडकरीको पछिल्लो पटनाको गङ्गामा गरिएको त्यो उद्घाटनसँग यो प्रत्यक्ष रूपमा जोडिन्छ। यसको अर्थ हामीले जुन टिप्पणी प्रचार गरिरहेका छौँ त्यसो भए यो अतिशयोक्तिपूर्ण नकारात्मक त होइन, जे कुरामा पनि नकारात्मकताको पुट दिने।
त्यसरी नहेरौँ है। यो कस्तो हो भने अब बिहा गर्ने निदो भयो है, अब केटी खोज्ने काम केटा खोज्ने काम सुरु गर्नुपर्छ, त्यसपछि छिन्ने, त्यसपछि साँच्चीको बिहा गर्ने, त्यसपछि घरजम बसाल्ने। अब यो त धेरै लामो प्रक्रिया अगाडि छ क्या। यो त खालि एउटा चाहिँ सुरुको एउटा सन्देश दिने भने जस्तो हो। यसमा मैले हेर्दाखेरि चाहिँ के देखिरहेको छु भनेदेखि यसले सबैभन्दा महत्त्वपूर्ण कुरा के गरेको छ हाम्रो लागि भनेदेखि हाम्रो जलस्रोत विकासलाई हामीले नै अब विचार गर्ने धारणा नै फेर्नुपर्ने स्थिति आयो अब है। अहिलेसम्म त जलस्रोत भने जलविद्युत मेगावाट सेगावाट 10,000 मेगावाट मात्रै थिए। हामीहरू जस्ताले कराई छौँ कि यो बहुउद्देशीय योजनाहरू नेपालका पानी भण्डारण गरेपछि चाहिँ नि धेरै ठुलो मात्रामा गङ्गा फाँटमा नेपालको तराई र भारतको फाँटमा सिँचाइ हुन्छ, अनेक हुन्छ, त्यसमा नेभिगेसन पनि हुन्छ भन्थ्यौँ हामी है। अब आएर के भइदियो?
जहाँसम्म मैले दीपक गेवालीलाई सुनेको छु, तपाईँले घुमाउरो रूपमा उच्च बाँधको कुरा गर्नुभयो, तपाईँ त यसमा त नकारात्मक दृष्टि राख्नुहुन्थ्यो जस्तो लाग्छ।
होइन, म नकारा त्यसरी होइन, यो के का लागि उच्च बाँध भन्ने कुरामा चाहिँ नि म पहिले त्यो ठेगान नलागिकन होइन, उच्च बाँध मात्रै भन्यो भने त नेपालले के हुन्छ भने हामी त सबै खर्च चाहिँ हामीले बेहोर्ने, हाम्रा मान्छे विस्थापित हुने, हाम्रा गाउँ डुब्ने, हाम्रा खेत जङ्गल डुब्ने है, अनि फाइदा चाहिँ अर्कोले सित्तैमा लिने। किनभने अहिलेसम्म विद्युत भनेर त्यो जो उच्च बाँधबाट आउने विद्युत छ होइन, त्यो विद्युत मात्रै भन्दाखेरि त बाँकी खर्च त त्यो नाफा चाहिँ सबै तल्लो तटीयले पाउने, यो भण्डारण गरेको पानी होइन, अनि हामी चाहिँ त्यसबाट चाहिँ केही नपाउने भनेको त्यो हो समस्या क्या। अब अहिले आएर के भइदियो भनेदेखि यो नेभिगेसनको कुरा, जलमार्गको कुरो गर्ने बित्तिकै माधवजीले ठिक भन्नुभयो, दुईवटा तिनवटा पक्ष छ यसको। एउटा समुद्रबाट अब खाडी मुलुकबाट तेल ल्याउने, योकोहामा स्याङ्घाईबाट चाहिने सामान हामी कहाँ बोर्डरसम्म ल्याउने, त्यो एउटा पाटो छ। अर्को पाटो योसित के छ भनेदेखि नेपालभित्रै चाहिँ जलमार्ग, जस्तै बुढी गण्डकी उच्च बाँध बनाएपछि 40 किलोमिटरको त्यहाँ चाहिँ त्यहाँ जलाशयमा उत्तरी गोर्खा पुग्छ, झन्डै चाइनिज बोर्डर पृथ्वीराज मार्गबाट। त्यसले हामीलाई यति धेरै त्यो ठुला सामानहरू, गह्रौँको सामानहरू, सिमन्टी, छड भनौँ न बोराका बोरा चामल इत्यादि ओसार्न वैकल्पिक त्यो ठाउँमा जान बाटो बनाउनु पऱ्यो भने त 250 किलोमिटर बाटो चाहिन्छ। 40 किलोमिटरमा कम ऊर्जा, एकदम जलमार्गमा ऊर्जा नगण्य खर्च हुन्छ है।
तुलनात्मक रूपमा कति हुन्छ हवाई मार्ग, स्थल मार्ग, रेल मार्ग र धेरै महँगो भयो।
कति हवाई त छोडिदियो अहिले, हवाई त तुलना गर्नु पर्दैन है। अब एउटा साधारण लाटो हिसाब छ क्या, एक हर्स पावर इन्जिनले होइन ट्रक चाहिँ मार्फत चाहिँ कति तान्छ सामान भन्दा 150 किलोग्राम तान्छ है। त्यही एक हर्स पावरले रेलमा हाल्यो भने 3 गुणा बढी तान्छ, 500 किलोग्राम तान्छ। त्यही एक हर्स पावरले पानीमा जलमार्गमा हो भने 4000 किलो भनेपछि 27 गुणा बढी तान्छ। हेर्नुहोस्, भन्नुको मतलब तपाईँको ऊर्जा खपत, हामी त पेट्रोलियम पदार्थ हामी उत्पादन गर्दैनौँ होइन, हाम्रो जस्तो मुलुकले सामान ढुवानी गर्न त 27 गुणा त्यही अनुपातमा सस्तो हुने भयो नि त। त्यसैले त्यो हाम्रो लागि त अत्यावश्यक छ। त्यसैले नेपालभित्रको चाहिँ नि जल यातायात पनि चाहिँ नि हामीले विचार गर्नुपर्छ। हरेक जल भण्डारण गर्ने उच्च बाँध जुन हामी बनाउने कल्पना गरेका छौँ बुढी गण्डकी, पश्चिम सेती, त्यसपछि ठुला कर्णाली सर्लाहीमा, यो एकदम ठुलो हामीले ध्यान दिनुपर्ने कुरा। र भारतसित नेगोसिएट गर्दाखेरि अब चाहिँ ठुलो कुरो के हुने भयो भने यो मेगावाट र कति बिजुलीको मोल मात्रै होइन कि एक एक थोपाको पानीको चाहिँ कस्तो मोल हुन्छ, त्यो सिँचाइमा लगानी गर्ने कि त्यो पानी भण्डारण गर्ने पानी है, यो बगिरहेको पानीको कुरो मैले गरेको छैन होइन, भण्डारण गरेर तपाईँले उत्पादन गरेको पानी हो त्यो। बर्खा पानी सञ्चित गरेर यो अब आउने सुक्खा जेठ महिनामा छोड्ने पानी त अमृत बराबर हुन्छ हामीलाई पनि भारतलाई पनि है। त त्यो पानी तपाईँले सिँचाइमा छोड्ने कि जलमार्गमा छोड्ने कि चलाउन भन्ने अब चाहिँ नि कस्तो भयो भनेदेखि यो डिबेटमा हामी पस्न जरुरी भयो। हाम्रै जलस्रोतको चाहिँ पुनर्व्याख्या गर्नुपर्ने हामीलाई स्थिति आयो।
तपाईँले यो भनिरहँदा यो प्रत्यक्ष प्रसारणमा टेलिभिजन मात्रै होइन, हामी सामाजिक सञ्जालका विभिन्न माध्यमहरूमा छन्, त्यसमा आएका जायज र मूर्त प्रश्नहरूलाई पनि लिँदैछौँ। राजीव अधिकारीजी सोध्नुहुन्छ, सरकारले पानी जहाज कार्यालय खोलेको हो कि भारतको व्यापार प्रवर्धन गर्न टिकट काट्न मिल्ने कार्यालय खोलेको हो? जहाज, बस, रेल, पानी जहाजको टिकट काउन्टर खोलेर आफूसँग नभएका व्यापारीले पनि यात्रुलाई सेवा दिइरहेका छन्, त्यसको कार्य र सरकारले खोलेको यस कार्यालयमा फरक छ कि छैन?
फरक यस अर्थमा छ कि हेर्नुहोस्, बजार नभएको ठाउँमा सरकारको जिम्मेवारी हो बजार खडा गरिदिने, तर बजारै भइसकेपछि बजार सञ्चालन सरकारले लालफित्ते चाहिँ नि त्यो ब्युरोक्रेसीबाट चल्दैन, त्यो चाहिँ निजी क्षेत्रले नै चलाउँछ। तर निजी क्षेत्रै नभएको ठाउँमा चाहिँ त सरकार नै प्रवेश गर्नुपर्छ। अमेरिकामा पनि त्यही भएको। अमेरिकामा US Army Corps of Engineers, American सैनिकको चाहिँ नि यो इन्जिनियरिङ शाखा हो, सबभन्दा ठुलो संसारको बाँध बनाउने अहिले निकाय नै US Army Corps of Engineers. उसको गठन आदेश हेर्नुभयो भने, मैले त त्यो अध्ययन गरेको छु, उसको गठन आदेश हेर्नुभयो भने US Army Corps of Engineers के का लागि गठन भयो भन्दाखेरि इन्टरस्टेट कमर्स, उनका अमेरिकाका 50वटा राज्यहरूमा त्यो व्यापार प्रवर्धन राम्रोसँग होस् जलमार्गबाट माध्यमबाट भनेर बनाएको संस्था हो त्यो। त्यसैले सरकारले यो त खोल्नै पर्छ हेर्नुहोस् है, तर सरकारले मात्रै यो खोलेर काम अगाडि बढ्छ भन्ने छैन। यसमा अध्ययनहरू, अब हाम्रा यत्र इन्जिनियरिङ कलेजहरू खुलेका छन् होइन, जलमार्ग अध्ययनका इन्जिनियर कसरी अब भोलिदेखि उत्पादन गर्ने हामीले, त्यहाँका ओभरसेयरदेखि लिएर चाहिँ नि इन्जिन म्यानेजमेन्ट गर्नेदेखि लिएर यी सबै त उत्पादन त गर्नु पऱ्यो नि। त्यो एउटा उदाहरण मात्रै मैले दिएँ। त्यस्ता पचासौँ कुरा हाम्रा व्यापारी, अब सबभन्दा ठुलो कमजोरी मैले देखेको त सरकारभन्दा पनि हाम्रो कमजोरी के भने यो जलमार्गको लागि एकतिर हाम्रो नागरिक अभियानले चाहिँ नि चाहिँ प्रेसर दिन्छ क्या, किन हामी चाहिँ सस्तो सामान पाऊँ भनेर चाहिँ नि एउटा अभियान दियो। अर्कोतिर हाम्रो व्यापारी यन्त्रले हामीलाई सस्तो सामान चाहिन्छ भनेर चाहिँ प्रेसर हाले हुनुपर्छ। हाम्रा एफएनसिसिआईहरूले यो प्रेसर हालेको मैले आजसम्म देखाएको छैन, किनभने त्यो अलिक जोडजाड उद्योगमा चाहिँ नि आधारित भएको हुनाले त्यो भएको छैन। त्यसैले हाम्रो अगाडि त बाटो त धेरै चाहिँ नि कठिन बाटो अगाडि छन् त्यो।
अरुणजी, तपाईँलाई चाहिँ यो हुन त तपाईँ पनि यो पानी जहाज आउनुपर्छ भन्ने विषयमा लबिङ गर्ने पात्रहरू मध्येमै पर्नुहुन्छ। अहिलेको यो निर्णय हतारोको चटारो हो कि स्वाभाविक हो कि कसरी लिनुभएको छ?
अब यो निर्णयलाई चाहिँ मैले अब तपाईँले पहिले एउटा कुरो भनिहालौँ। म आज अलिकति बढी खुसी के भने दिपकजीको कुरा सुनेर म अलिकति बढी आह्लादित भएँ। लगभग 2008देखि म चाहिँ जलमार्ग यसरी हुन्छ भनेर लेखिआएको, अब बुकै पनि आएछ मेरो। नेपालको जलस्रोतको समुचित उपयोगमा अब हामीहरूले फिलोसफी परिवर्तन गर्नुपर्छ भनेर 2008देखि भन्दै आएको मान्छे, र सायद नेपालको जलस्रोतको समुचित उपयोगमा सबैभन्दा बढी गाली खाएको मान्छे हुँ बजारमा, सोसल मिडियादेखि लिएर अरूमा पनि। त्यस कारण यो कुरो सुनिरहँदा मलाई बडो चाहिँ आनन्द लाग्यो, बडो आनन्द लागेको
होइन, गाली त हामी सबैले खान्छौँ।
जो बढी ब्लन्टली बोल्छ त्यसले गाली खान्छ, आलोचना पनि खान्छ, प्रशंसा पनि खान्छ।
छ। पहिलो कुरो के भने योभन्दा उहाँहरूले यो कार्यालय खोल्नुभन्दा पहिलो जरुरी के थियो भने नेपालको उच्च बाँधको फिलोसफी तय गरेर भारत, बङ्गलादेश र भुटानसित कसरी र कुन टर्म्समा नेगोसिएसन गर्ने भनेर त्यो फिलोसफी पहिले तय गर्नुपर्छ, पहिले एक नम्बर है। अहिले तपाईँले त खोल्नुभयो, अब यसको बोटल नेक भन्छ नि, तपाईँले यतापट्टि जहाज ल्याउनु भयो भने पनि के हुन्छ भने पस्ने ठाउँमा चाहिँ सानो बाटो भएर पछाडि चाहिँ त ठुलो बाटो भने अर्थ राख्दैन नि। तपाईँलाई अहिले सबभन्दा नेपाल इन्डियालाई पनि नेभिगेसनको सबभन्दा ठुलो बोटलनेक के हो भन्नुहुन्छ भने फरक्का ट्रिटी अन्तर्गत बङ्गलादेशलाई ड्राई सिजनमा भारतले जुन भोल्युम अफ वाटर, जुन डिस्चार्ज उसले दिनुपर्छ त्यो डिस्चार्ज दिएपछि भागीरथी हुगली प्रति डाइभर्ट हुने पानीको भल्युम चाहिँ विजया नदी नमिसिउन्जेलसम्म नेभिगेबलै हुँदैन। त्यो एकदम तपाईँ त्यो ड्राफ्ट नै, त्यो ड्राफ्ट भन्छ क्या होइन, त्यो ड्राफ्ट नै पुग्दैन।
ड्राफ्ट डेफ थियो
त्यो सबभन्दा ठुलो प्रब्लमले गर्दाखेरि इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ जसरी पनि मैले ल्याउँछु भन्नुभयो, त्यो नै नपुगेको हुनाले अब त्यो प्रधानमन्त्रीको चाहिँ वचन त राख्नु पर्यो भनेर बिचराहरूले एउटा चाहिँ बर्ज लिएर आए, होइन, बार्ज कि बर्ज भन्छ, बार्ज
बार्ज
तर त्यो अड्केर बसिया छ।
बक्सारमा अड्केर बसेको। नीतिश कुमारले म भएको मिटिङ थियो अस्ति 4 महिना अगाडि, उहाँले नै भन्नुभयो पठाउँ त पठायौँ, तर बक्सारमा जहाँ गङ्गा चाहिँ नि बिहार, उत्तर प्रदेशबाट बिहार पस्छ, पठायौँ, त्यहाँ अड्केर बसेको छ, अब बर्खा नलाइकन आउँदैन।
त्यो लिएर। अनि एक मैले यो किन भनिरहेको छु भने हेर्नुहोस्, 1972देखि बङ्गलादेशको एउटा माग छ नेपालमा 7वटा उच्च बाँध बनाएर ड्राई सिजनको फ्लो अगमेन्टेसन गरौँ, फ्लड कन्ट्रोल गरौँ र सेडिमेन्टेसन कन्ट्रोल गरौँ भन्ने 72देखिको उसको छ।
अब
र लोवर रिपेरियन कन्ट्रीले अप्पर रिपेरियन कन्ट्रीलाई बाँध बनाऊ भनेको उल्टो स्थिति नेपालमा मात्रै हो है। फेरि अरू ठाउँमा त युद्ध परेको छ। अहिले हेर्नुहोस् त, त्यो के अरे रिनेसा ड्याममा चाहिँ नि कत्रो प्रेसर छ इथोपियामाथि, सुडान र उसको होइन त इजिप्टको अनातोलिया बाँधमा चाहिँ कत्रो चाहिँ टर्कीमाथि प्रेसर छ चाहिँ मतलब सिरिया र टर्कीको होइन, यो सिचुएसन थियो।
इजिप्टको
र यसमा अनि मैले किन चाहिँ मतलब भुटान पनि भनिराखेको छु भने हामीहरूलाई सबभन्दा राम्रो ट्रेड अफ के हो भन्नुहुन्छ भने कोशी उच्च बाँधमा प्रवेश नगरिकन तपाईँले नेभिगेसनको सर्वोत्तम उपयोग नेपालले गर्नै सक्दैन। किन कोशी उच्च बाँध भनेको छु भने कोशी उच्च बाँधको इस्ट क्यानलबाट लिएर जानुभयो भने एक तपाईँको चाहिँ मतलब त्यो जहाँ बोटल नेक छ, खास गरिकन विजया नदीको दोभानदेखि फरक्कासम्मको भाग, त्यहाँ फ्लो अगमेन्टेसन गराउन सक्छौँ। दोस्रो चाहिँ अब सुनर र लेटर ब्रह्मपुत्रको पानी त उसले ल्याउँछ ल्याउँछ इन्डियाले, उसको स्ट्राटेजिक इन्ट्रेस्ट पनि को कुरो पनि हो त्यो। त्यो ल्याउँदाखेरि जब चाहिँ मतलब महानन्द नदीसम्म उसले लिएर आउँछ त्यहाँ चाहिँ वाटर भोल्युम हामीहरूले चाहिँ बढी पाउँछौँ, त्यसको सम्भावना पनि छ। तपाईँले उच्च बाँधको विषयमा प्रवेश नगरिकन, नेपालको उच्च बाँधको बहुउद्देश्य उपयोगको बारेमा प्रवेश नगरिकन, मैले त बिजुली त बाई प्रडक्ट भनेको छु, बाई प्रडक्ट भएको हुनाले नेपालको भाग चाहिँ इन्डन्डेसन हुनाले नेपालको डिस्क्रिप्सनमा छोडिदेऊ बिजुली, it is not major product.
बाई प्रडक्ट हो
त्यसमा लोवर रिपेरियन कन्ट्रीलाई कस्ट सेयरिङ गरौँ, बजारको भोल्युम, ट्रेड भोल्युमको आधारमा भारतको नर्थ इस्टले कति बिहोर्नु पर्ने, भारतको अरू क्षेत्रले फ्लड कन्ट्रोलको आधारमा सबै प्यारामिटरको आधारमा कति बिहोर्नु पर्ने, नेगेटिभ प्यारामिटरमा हाम्रो इन्डन्डेसनको कारणले हामीहरूलाई कति चाहिँ मतलब प्राप्त हुने, यो सबै नेगोसिएसन गरेर चतुर्देशीय एउटा संयन्त्रको आधारमा कोशी उच्च बाँध बनाऊ, यो नेपालको सबभन्दा ठुलो गेम चेन्जर हो भनेर भने। तपाईँले अहिले कहाँको कुरा गर्नुहुन्छ भने जुन नदीमा चाहिँ उच्च बाँधको सबभन्दा कम सम्भावना छ नारायणी, र जहाँ तपाईँले माथि एउटा उच्च बाँध त बनाउनुहुन्छ बुढी गण्डकी, त्यो 7वटा उसले प्रस्ताव गरेकै मध्ये हो, जसको फेरि चाहिँ तल चाहिँ तपाईँको रेगुलेटिङ ड्याम छैन, त्यसको रेगुलेटिङ ड्याम एकैचोटि तपाईँले चाहिँ अहिलेको गण्डकमै
बराजमै
भैँसारोटामा बराजमा त्यो रेगुलेटिङ पनि होइन, त्यो त
पुग्नुपर्छ है। त्यो रेगुलेटिङ नभएपछि त्यसैले रेगुलेट गर्ने हो त्यहाँको होइन।
it can work.
अनि त्यत्रो बिचमा चाहिँ के भने पिक आवरको फ्लड जस्तो आउँछ नि त, पिक आवरमा चाहिँ जेनेरेसन बढाउँदाखेरि होइन। यो स्थिति हामीहरूले गरिरहेका छौँ। यो मलाई मेरो समाजभन्दा बाहिरको माजरा हो, किनभने उच्च बाँध छ तपाईँको घाघरा कर्णालीमा र कोशीमा। अब उच्च बाँधको कुरा गऱ्यो भने यो सामाजिक सञ्जालीय कु हुने है, उच्च बाँध बिना तपाईँ अनि गर्ने
पानी भण्डारण भन्नु न त, शब्द त अर्को छ नि, पानी भण्डारण भन्नु पर्यो।
ड्याम भन्ने शब्द छोडेर अब पानी भण्डारण भन्न थाल्नु,
अनि तपाईँको चाहिँ मतलब यो स्थिति म पहिलेदेखि भने, अब तपाईँ अलि एउटा अलिकति अगाडिको कुरो, शेरबहादुरजी उहाँ चाहिँ त कोशी उच्च बाँधको कुरा उच्चारण गरेर आउनुभयो भारत भ्रमणमा, यहाँ जलराष्ट्रियताको प्रकोप सुरु भयो।
वाटर स्टोरेज।
हाम्रो त 11 सालदेखि जल उत्पन्न राष्ट्रियताको प्रकोपबाट पीडित देश हो हाम्रो। परिणाम के भयो भने त अब बिजुली पनि उताबाट इम्पोर्ट भइरहेको छ अहिले होइन। त्यस पछाडि मैले त एउटा सेसनै पनि गरेको छु त्यतिखेर। अब अचम्मको विषय के भने काङ्ग्रेस यति डिफेन्सिभ भयो, यति डिफेन्सिभ भयो, वाम गठबन्धनले चाहिँ उच्च बाँध मार्फत समुद्रिक जल यातायात निर्माण गर्ने भनेर राख्यो, जसले विरोध गरे तिनीहरूले चाहिँ राखे घोषणापत्रमा।
घोषणापत्रमा
काङ्ग्रेसलाई त यति चाहिँ म त कन्फ्युज भयो कि उसले राख्दै राखेन होइन।
काउसो भयो।
उसले डिफेन्ड गर्न सकेन आफ्नै अध्यक्षलाई पनि, आफ्नै प्रधानमन्त्रीलाई पनि। तर त्यति गर्दा गर्दै पनि उनीहरूले के भने जुन सम्भावना भएको कोशी उच्च बाँधको चाहिँ क पनि उच्चारण नगर्ने, नेभिगेसन चाहिँ गर्छु भन्ने। यो चाहिँ अब त्यही
त्यसैले त त्यो शब्दको साटो तपाईँले पनि त्यो उच्च बाँधको साटो पानी भण्डारण भन्ने शब्दले पनि अर्थ दिने रहेछ के।
धेरै फरक पर्छ स्टोरेज भन्ने कुरा।
अब त्यो चाहिँ मतलब अर्धाङ्गिनी श्रीमती जेसुकै भन्नु है होइन,
होइन, टोयलेट लाँदा पानी लाने हो, मन्दिरमा चढाउँदा जल चढाउने हो के। त्यसैले त्यो शब्दको पनि अर्थ हुन्छ के।
अब त्यो जेसुकै भन्नुहोस्, तर के छ भने हाम्रो चाहिँ ग्लोबल प्रब्लमले जुन वार्मिङको प्रब्लमले हाम्रो वाटर भोल्युम चाहिँ जुन वाटरको सेभिङ एकाउन्ट भनेको हिमाल हो, हिमालमा हिउँको आयतन डिप्लेट गर्दैछ, त्यसको वैकल्पिक हाम्रो फुर्ती भनेको पानी नै हो, हाम्रो बार्गेनिङ क्यापासिटी पानीमै छ, त्यसको वैकल्पिक पानी भण्डारण भनेको उच्च बाँध हो। उच्च बाँधमा प्रवेश नगरी जल यातायातको कुरा गर्नु भने चाहिँ it is extremely futile.
Madhavji, तपाईँ यो दुइटै देशको लामो समयदेखि वार्तामा हुनुहुन्छ, वार्ता समितिको सदस्य पनि हुनुहुन्छ। उहाँहरूले उठाएको यो बहुपक्षीय बहुउद्देशीय कोणबाट कुरा भएको छ कि खालि प्रधानमन्त्रीको सपना हो, अब ऐन बने पनि कानुन बने पनि नबने पनि क्याबिनेटबाट निर्णय भयो अब गरिदिउँ? किनभने यस्तो विषय त संसदबाट बन्नु पर्थ्यो नि, त्यो नबनिकन अब प्रधानमन्त्रीले भन्नुभयो गरिदिउँ भनेर मात्रै भयो कि यसको बहुपक्षीय छलफल भएको छ भारत नेपालका बिचमा?
अब होइन, भारत र नेपालको बिचका जलस्रोतसँग सम्बन्धित विषयमा चाहिँ विभिन्न किसिमका चाहिँ संयन्त्रहरू छन्। जलस्रोतको चाहिँ को विषयमा चाहिँ छुट्टै संयन्त्र छ, विद्युतसँग सम्बन्धित छुट्टै संयन्त्र छ। यतातिर अहिले यो नेभिगेसनको विषयमा चाहिँ अलि छुट्टै एउटा संयन्त्र बनेको छ। यो त एकदम रिसेन्टली हालै चाहिँ पहिलो मिटिङ नै हामी जुलाई 15-16 गरेका थियौँ र चाहिँ अब चाहिँ फेरि मार्च 3 to 9 चाहिँ अर्को मिटिङ चाहिँ काठमाडौँमा हुँदैछ। यो बिचमा चाहिँ हामी एकचोटि टेक्निकल स्कोपिङ मिसन भनेर चाहिँ इन्डिया गएर चाहिँ अब उनीहरूको नेभिगेसनमा के के कार्य गरेका छन् भन्ने हिसाबले एउटा चाहिँ अध्ययनको लागि गएका थियौँ। त्यस कारणले गर्दाखेरि यो कस्तो भन्दाखेरि यो तिनवटा जलस्रोतसँग सम्बन्धित विषय नै तिनतिरबाट चाहिँ गइरहेको छ होइन। यसमा हामीले एउटै हिसाबले चाहिँ एउटै संयन्त्रले काम गरेको छैन, एकदमै गाँसिएको छ, टोटल्ली गाँसिएको छ, एकदम एकदम सही कुरो हो, सही कुरो।
तर यिनीहरू त परस्पर गाँसिएका विषय हुन् नि, जलस्रोत होस् कि सिँचाइ होस् कि के अरे विद्युत होस् कि नेभिगेसन होस् कि
जस्तो चाहिँ अब हाम्रो चाहिँ यहाँहरूले उठाएको मलाई खुसी के लागेको छ भन्दाखेरि चाहिँ हामी तिनैजना चाहिँ उच्च बाँध, राम्रो उच्च बाँध हुनुहुन्छ हाम्रो दिपक सरले चाहिँ राम्रो चाहिँ उच्च बाँधहरू होइन, उच्च बाँधै राम्रो गुड ड्याम्स,
पानी भण्डारण।
राम्रो नराम्रो होइन, राम्रो भनौँ, good dams not bad dams.
गुड ड्याम्स भन्नुहुन्छ नि, not bad dams, good dams, good dams चाहिँ बनाउनु पर्छ। यो चाहिँ म पनि एकदमै चाहिँ यसमा सहमत छु। अब यो ड्याम्सको विषयमा साँच्चै भन्ने हो भनेदेखि ड्याम्सका विभिन्न पक्षमा कोशी ड्याम्सको बारेमा त हाम्रो एउटा संयन्त्र छ, अब त्यसमा चाहिँ प्रोजेक्ट नै सञ्चालन भइरहेको छ। अब त्यसलाई अगाडि बढाउने विषयमा चाहिँ धेरै केही अवरोधहरू पनि सिर्जना भएका छन्। 14-15 वर्षदेखि त्यसले काम गरिरहेको छ तर सफलतापूर्वक अगाडि बढिरहेको छैन। त्यसका आफ्नै इस्युहरू चाहिँ आफ्नो ठाउँमा छन्। त्यसै गरेर पञ्चेश्वरका चाहिँ
यसो भनिरहँदा यो थुप्रै प्रश्नहरू उठ्छन् होला, मैले पनि राख्दै थिएँ, दर्शककै प्रश्न आयो। नन्दबहादुर खड्काजी भन्नुहुन्छ यही उच्च बाँधकै विषयमा, राम्रो उच्च बाँधकै विषयमा भनौँ होइन, यत्रो बाँध बनाएर दुनियाँको जग्गा डुबाई डुबाई पानी जहाज ल्याउनु के कारणले नेपाली जनतालाई आवश्यक हो? पानी जहाज चलाउनलाई दुई चारवटा जिल्ला मात्रै सहज हुने, 70 जिल्लामा कुनै केही न केही यसले प्रत्यक्ष रूपमा प्रभाव पार्ला नपर्ला, त्यसैले यो किन यस्तो मरियत्य भन्नुभएको छ?
होइन, यसलाई कस्तो भन्दाखेरि जलस्रोतको विकास कुरा गर्दाखेरि चाहिँ त्यो पनि एउटा आयाम हो भन्न खोजिएको कि यो जलयातायातको विषय चाहिँ
त्यो चाहिँ इकोनोमी नबुझ्या हो उहाँले,
यसमा अरुणजीले उत्तर दिनुहुन्छ क्या?
होइन। मैले तपाईँलाई अझै म एउटा अझै भन्नै बाँकी छ, मेरो चिज चाहिँ सरहरूले उठाएको विषय त अझै आउनै बाँकी छ।
होइन मैले भनिसकेँ इकोनोमी नबुझ्या हो उहाँले।
मेरो चाहिँ सरहरूले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ नारायणी नदीमा नारायणी नदी नै किन भन्ने कुरा आइरहेको छ कि सरले उठाउनु पर्ने, अरुण सरले खास गरेर चाहिँ नारायणी नदी किन भन्दाखेरि चाहिँ एक किसिमले भन्ने हो भनेदेखि नारायणी नदी ओभरअल नेपालकै सबभन्दा ठुलो, सबभन्दा बढी डिस्चार्ज भएको नदी हो।
सबभन्दा गहिरो।
गहिरो भन्दा त ओभरअल डिस्चार्ज, एनुअल डिस्चार्जको भोल्युम कुरा गर्नुहुन्छ भने सबभन्दा बढी चाहिँ 100, कोशीभन्दा 100 नै बढी छ, 100 क्युमेक्स बढी छ। दोस्रो कुरा चाहिँ यसको क्याचमेन्ट कम छ, ओभियसली चाहिँ सेडिमेन्टको चाहिँ कोशीभन्दा सेडिमेन्ट कम छ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन हिसाबको ब्रेडिङ कोशीमा देख्छौँ हामी चाहिँ नारायणीमा देख्दैनौँ डाउन स्ट्रिममा चाहिँ। त्यसले गर्दा इन्डियनहरूको पनि चाहिँ अहिले पहिलो चाहिँ उनीहरूले प्राथमिकता दिएको कारण के भन्दाखेरि यसमा रिलेटिभली कम खर्चमा, कम ड्रेजिङ कस्टमा मिनिमम वाटर डेप्थ मेन्टेन गरेर न्यूनतम 100 मेट्रिक टनको जहाज चाहिँ ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो डिपिआर तयार गरेर चाहिँ
100 मेट्रिक टन भन्न खोजेको अहिले हामी कहाँ आउने कन्टेनरहरूमध्ये कतिवटा हुन्छन्?
पाँचवटा पाँचवटा पाँचवटा
जनजिब्रोले बुझ्ने 5वटा कन्टेनर एउटा जहाजमा आउन सक्छ
पाँचवटा त्यो चाहिँ न्यूनतम भनिराख्नु भएको छ उहाँले।
न्यूनतम, भनेको सुखायाममा।
सुखायामा 1.2 मिटर डेप्थ मेन्टेन गरेर त्यसको लागि अभियसली चाहिँ ड्रेजिङ त गर्नै पर्ने हुन्छ। अब यसमा चाहिँ एडिसनली सरहरूले उठाएका विषयहरू चाहिँ ड्यामकै कुरा गर्दाखेरि नारायणीमा हो त्यस्तो चाहिँ अब सबै नदी एकै ठाउँमा मिसेर बने आउटलेट हुने ठाउँमा चाहिँ ड्यामको चाहिँ साइज ठुलो चाहिँ छैन। हामीसँग हुन त सप्तगण्डकी ड्याम त नभए होइन, तर साइज सानो छ त्यसको। तर कालीगण्डकी 1 ड्याम चाहिँ कालीगण्डकी 1, हालाकि कालीगण्डकी 8 डुब्छ त्यसले, तर त्यो डुबेर पनि यसले चाहिँ धेरै फाइदा गर्छ। त्यस कारणले गर्दाखेरि कालीगण्डकी 1 चाहिँ ड्याम ल्याउने हो भने सरहरूले भनेको हिसाबले चाहिँ हामीले राउन्ड मिनिमम पनि 1000-1500 मेट्रिक टनका जहाज चाहिँ ल्याउन सक्ने स्थिति सिर्जना हुन्छ। अहिले नै पनि बुढी गण्डकीको
भनेको 1000 मेट्रिक टन भनेको 5 × 10 50वटा कन्टेनर आँट्ने, होइन?
ओभियसली हो।
यो बुझ्ने गरी नै भन्नु पऱ्यो नि त, यो त हाम्रो लागि विशुद्ध प्राविधिक भयो नि त।
यदि हामीले चाहिँ एक्ज्याक्टली
यदि यो परियोजना पुरा भयो, तपाईँले भने जस्तै त्यसरी योजना मुताबिक भयो भने 50 देखि 75वटासम्म कन्टेनर आँट्ने पानी जहाज आउन सक्छ नेपालसम्म।
सजिलैसँग गर्न सकिन्छ। इभन बुढी गण्डकीले पनि तपाईँको चाहिँ ड्रास्टिकली ड्राई सिजनमा, किनभने हाम्रो कम्प्लिमेन्टारिटी गजबसित के छ भन्नुहुन्छ भने बुढी गण्डकी कहिले सञ्चालन गर्छौँ? ड्राई सिजनमा सञ्चालन गर्छौँ होइन। ड्राई सिजनमै पानी चाहिने हो हामीलाई चाहिँ उसमा नदीमा चाहिँ ड्राफ्टिङको लागि चाहिँ। त्यस कारणले गर्दाखेरि 150 क्युमेक्स पानी चाहिँ हामीले रिलिज गर्दाखेरि ड्राई सिजनमा त्यहाँ फेरि चाहिँ तपाईँको चाहिँ अहिले 100 मेट्रिक टन भनिराखेका छन्, ओभियसली 500 मेट्रिक टन त हामी चाहिँ सिधै जान सक्छौँ जस्तो लाग्छ एउटा बुढी गण्डकी प्रोजेक्टको इम्प्लिमेन्टेसनले। यसले गर्दाखेरि चाहिँ एकदम राम्रो स्कोप चाहिँ मैले, र फेरि अर्को लोकेसनको हिसाबले हेर्नुहुन्छ भन्दाखेरि ठ्याक्कै बिचमा पर्छ नेपालको। पूर्व गए पनि पश्चिम गए पनि चाहिँ हामीलाई चाहिँ सामान ढुवानी त्यसपछि सडक मार्गबाट चाहिँ लिएर जानको लागि चाहिँ एकदम त्यो जियोग्राफिकली त्यो पर्फेक्टली लोकेटेड छ
अर्को फेरि प्राविधिक रूपमा हुन त त्यो सम्भव होला, तपाईँले ड्याम बनाउनुहुन्छ, त्यो ड्यामदेखि तल पनि त्यसको एउटा निश्चित प्रवाह हुन्छ, बर्खामा पनि नियन्त्रित, हिउँदमा पनि त्यसलाई स्वचालित रूपमा, तर त्यो ड्यामभन्दा माथि चाहिँ कसरी त्यसलाई अपलिफ्ट गर्नुहुन्छ त जहाजलाई?
होइन। हामी त्यहाँभन्दा माथि त जहाँ जाँदैनौँ। अहिले हामीले चाहिँ नेपालको उहाँ सरले चाहिँ भनेको अर्को आयाम हो, ड्यामभित्रै चाहिँ ड्यामको एउटा कुनाबाट अर्को कुनासम्म चाहिँ लैजाने विषय हो, त्यो कुरा एउटा भयो।
40 किलोमिटर छ बुढी गण्डकी।
तपाईँले त्यो लिफ्ट पनि प्रविधि नभएको होइन, तर त्यसमा अहिले नजाउँ किनभने त्यो धेरै ठुलो कुरा भयो। अब साधारण लकले त दुई चार मिटर चाहिँ लिफ्ट गर्ने, 10-20 मिटर लिफ्ट गर्ने कुरा एउटा प्रविधि भयो। अब यो ड्यामकै चाहिँ लिफ्ट गर्ने भन्ने कुरा हामीले त्यो सोच्दैनौँ। सरले भन्न खोजेको चाहिँ ड्यामकै एउटा कुनाबाट अर्को कुनासम्म चाहिँ सर्टेस्ट रुटबाट चाहिँ जान सकिन्छ, 150-200 किलोमिटरको चिज चाहिँ 40-50 किलोमिटर हुन्छ भन्ने हो। तर हाम्रो चाहिँ अहिले पानी जहाजको कुरा गर्दाखेरि इनल्यान्ड वाटर यो कनेक्टिभिटीको इस्युसँग चाहिँ रिलेटेड छ। अहिलेको इस्यु चाहिँ समुद्रमा चाहिँ हामी कसरी कनेक्सन गर्ने वाटरवे के अरे इनल्यान्ड वाटरवे थ्रु, त्यो हिसाबले हेर्दाखेरि हामीले अहिले टेन्टेटिभली एउटा प्रिलिमिनरी अध्ययनले के देखाएको छ भन्नुहुन्छ भने दासढुङ्गामा हामीले चाहिँ सम्म चाहिँ सजिलैसँग 100 मेट्रिक टनका जहाज चाहिँ यही भारतकै 100, किनभने भारतले चाहिँ 100 मेट्रिक टनको लागि तलको स्टेज तयार गर्यो भने हामी 500 ल्याउँछौँ भने कुनै सेन्सै छैन, किनभने तलैबाट आउने हो, यो समुद्रबाट जोडिएको कारणले गर्दाखेरि।
हो,
यदि अहिले उसको 100 मेट्रिक टन छ भने 100 मेट्रिक टनकै कुरा गर्ने हो भने पनि दासढुङ्गासम्म हामीले सजिलैसँग ल्याउन सक्छौँ, जुन चाहिँ अलमोस्ट चाहिँ भनौँ न तपाईँको चाहिँ नेपालभित्रै 100 किलोमिटरको चाहिँ स्ट्रेच हुन्छ गण्डक बराजबाट। गण्डक बराजसम्म चाहिँ भारतको स्ट्रेचमा चाहिँ 300 किलोमिटर।
त्यो चाहिँ तपाईँ भन्दै हुनुहुन्छ बाँध नबाँधिकन पनि सम्भव हुन्छ यत्तिकै पनि,
केही नगरिकन पनि अहिले केही नगरिकन पनि 100 मेट्रिक टनका जहाज चाहिँ ल्याउन सकिन्छ। त्यसले नयाँ मोड अफ ट्रान्सपोर्ट त सुरु भइसक्यो त।
सङ्केत नै सही।
यो त होइन सङ्केतको कुरा होइन, भारतले त तपाईँको चाहिँ फाउन्डेसन स्टोन ले गरिसक्यो, ऊ चाहिँ 2020सम्म हामी चलाउँछौँ भनिसक्यो, यो त हामीले नचलाए पनि चल्ने भइसक्यो त 2020सम्म।
2021 भनेको अबको उसले 20मा भनौँ भने त्यसको एक वर्ष त लाग्ला नि त हामीलाई,
किन हामी पनि साइमल्टेनियसली गर्छौँ नि, 2020मै सिधै त्यहीँ लिएर आउँछौँ नि।
भनेको अबको एक वर्षमा आउन सक्छ।
यो अब भनौँ न 2019 उसले चाहिँ पहिले भारतसँग मेरो कुरा हुँदाखेरि 2019 डिसेम्बरसम्म हामीले चाहिँ प्रिलिमिनरी वर्क गर्छौँ भन्नुभएको थियो, तर अहिले ट्विटरमा जुन चाहिँ मिडियामा आइरहेको छ 2020 भनिराख्नु भएको छ उहाँहरूले। त्यो विषय चाहिँ अलिकति अब यो मार्चमा हुने बैठकमा चाहिँ हामी क्लियर गरौँला। तर चाहिँ उहाँहरूकै टाइमलाइनमै काम गर्ने हो हामीले, त्यही टाइमलाइनमै त्यही जहाजलाई चाहिँ माथि दासढुङ्गासम्म ल्याउने हो। तर गण्डक बराजको चाहिँ समस्या चाहिँ छ जहाँ चाहिँ
लक चाहिन्छ, लक
तपाईँले
लक
त्यहाँ लक छैन।
भनिरहँदाखेरि स्वदेश अर्पु आरोहीले भन्नुहुन्छ 50वटा कन्टेनरसम्मका लागि हो भने ठिकै छ, नत्र 5वटाका लागि चाहिँ दुःख नगर्नु होला भन्नुभएको छ।
त्यो कुरो ठिक भन्नुभयो उहाँले।
होइन, यो मैले दुःख र नदुःख सवालै होइन। तपाईँ नदी पारी उसले त अलमोस्ट वाल्मीकि नगरसम्मको लागि नै वाटरवे भनिसकेको छ, बगासम्म त टर्मिनल बनाउँछु भनेको छ, उसले त त्रिवेणीदेखिकैलाई जलमार्गको रूपमा चाहिँ भनिराखेको छ।
बगाहासम्म।
तपाईँ नदी पारी चाहिँ उसले ल्याएर जहाज चलाउने अनि वारी नवलपरासीमा चाहिँ मैले चाहिँ हेरेर बस्न मिल्छ त? त्यस कारणले ओभियसली त्यो त कसो भने हामी चाहेर पनि नचाहेर पनि त्यो 100 मेट्रिक टनका जहाज त चल्ने भइसक्यो त। तपाईँले दुःख र नदुःखको सवालै छैन नि त्यहाँ। अब त पब्लिकले त अथवा चाहिँ भनौँ न व्यापारीहरूले त भारतकै पानी जहाज प्रयोग गरेर भए पनि त सामान ढुवानी गर्ने भइसक्यो त।
होइन, दर्शकको कुरा गरे दिपकजी।
अब यसमा दुई तिनवटा कुरा है यो उठेको कुरामा। एउटा म सम्झन्छु, बहुदल भर्खर भर्खर आएको थिएँ, कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री थिए, पटनामा एउटा ठुलो मिटिङ भएको थियो। त्यहाँ हामी जस्ताहरू पुगेका थियौँ। त्यहाँ भारतका ठुल्ठुलै मान्छेहरू आएको थिए, चिताले वाटर सेक्रेटरी है, स्टकहोम वाटर प्राइज पाएका मान्छे, मुचकुन दुबे परराष्ट्र सचिव, यी सब आएको थिए। हामीले त्यहाँ के दुई चारजना हामी जो थियौँ, हामीले के कुरा उठायौँ भने नेभिगेसन चाहिन्छ भन्दाखेरि ठुलो विरोध भारतीय अफिसियल पक्षबाट सुरु भयो, हुँदैन, सम्भवै छैन, फराक्का छ अरे, यो छ अरे भने। सबभन्दा मजा त्यो बेला के भयो भने हाम्रा बिहारका मित्रहरू, बिहार कलेज अफ इन्जिनियरिङबाट उनीहरूले उठेर के भन्यो भने यो दिल्लीले नेपालको यो नेभिगेसनको प्रपोजलमा किन विरोध गरे है, नेपाल जत्तिकै हामी पनि चाहिँ नि भूपरिवेष्टित छौँ बिहार है, र नेपालले यो जलपार्वणबाट फाइदा पाउनु अगाडि त बिहार हामीले पाउँछौँ, त्यसले हामीलाई नेपाललाई विरोध गरे भने तिमीले हामी बिहारीलाई पनि विरोध गरे हो दिल्लीले भने बडो मजाको त्यो कुरा आएको थियो क्या। अब यहाँ कुरो के आयो भनेदेखि माझी ठिक कुरो हो, अब बगाएसम्म चाहिँ उसले त टर्मिनल बनाइसक्यो, सबै गरिसक्यो। म त भन्छु त्यहाँ त्यो टर्मिनलबाट हामीले जहाजको पनि अगाडि कुरो गर्नुपर्छ। त्यो ठाउँमा पक्कै पनि भारतले चाहिँ एउटा मेजर चाहिँ नि कार्गो स्टेसन बनाउँछ, रेलवे लाइन हामीले बगाएबाट त माथि रेलवे लाइन पनि तान्नु पऱ्यो, मल्टिमोडल ट्रान्सपोर्ट भन्छ कि यसलाई, जहाँबाट हामी चाहिँ नि पूर्व पश्चिम चाहिँ नि त्यो कार्गो सिपबाट त्यो कन्टेनर झिकेर ठ्याक्क रेलको क्यारेजमा हालेर या ट्रकमा हालेर कुदाउन सक्नुपर्छ होइन।
स्योर छ, एक्ज्याक्टली।
हाम्रो दासढुङ्गासम्म आउला या नवलपरासी नारायणघाटको आसपास कतातिर पनि आउला राजमार्गको, त्यो हामी के फिजिबल हुन्छ। अब कुरो अघि अर्को आएको के छ भने यो पानी भण्डारण भन्ने कुरो क्या। म चाहिँ आजकल चाहिँ यो ड्याम भन्ने शब्दै छोडिदिउँ भन्ने भन्छु क्या। त्यो ड्याम भन्ने बित्तिकै चाहिँ सबको चाहिँ स्वदेशी विदेशी सबको चाहिँ त्यो जल्न थाल्छ क्या एक किसिमले। पानी भण्डारण भने चाहिँ नि पोलिटिकली कोसर टर्म भन्छौँ क्या। पानी सञ्चित गर्ने भने त त्यो त आमालाई माया गर्नु भने जस्तै हो, त्यो कसैले विरोध गर्नु सक्दैन त्यस क्या। त्यसमा ड्यामबाट मात्रै पानी भण्डारण हुँदैन, चारवटा चाहिँ किसिमबाट पानी भण्डारण हुन्छ र हामीले विचार गर्नुपर्ने क्या। ड्याम एउटा हो है, त्यसले डुबान हुन्छ, गाउँसाउँ डुब्छ, त्यो आफ्नो ठाउँमा छ। हामीले ग्राउन्ड वाटरमा हामीले नेपालमा 30वटा सम्भावित अहिले जुन चाहिँ पानी भण्डारण गर्ने साइटहरू छन् हाम्रा बाँध मार्फत, त्योभन्दा बढी त हाम्रो त ग्राउन्ड वाटरमा स्टोरेज छ है। त ग्राउन्ड वाटर रिचार्ज गर्ने पनि प्रविधिहरू अहिले प्रशस्तै आइसके। 4 महिना जुन बर्खामा पानी पर्छ त्यसलाई भण्डारण गर्यो भने यी पोखरी तलाउहरूबाट हुन्छ, वेटल्यान्ड्सहरूबाट हुन्छ, आर्टिफिसियल रिचार्ज गरेर हुन्छ। त्यो गर्ने बित्तिकै चाहिँ के देखिँदो रहेछ भने अहिले स्टडीहरू आइसके, त्यो खोलामा पानी बढ्ने, हाम्रो बाँध बनाएर पानी छोडेको पानीले बुढी गण्डकी जस्तोले चाहिँ नि गण्डकमा चाहिँ नि प्रशस्तै त्यो डेप्थ आउने त्यो एक ठाउँमा छ भने यो हामीले मात्र होइन भारतले पनि यो ग्राउन्ड वाटरमा चाहिँ नि मनसुनको टाइममा म्याक्सिमम् रिचार्ज हुने गऱ्यो भनेदेखि त के हुन्छ भने त्यो स्वतः चाहिँ त्यो पानी बगेर आखिर खोलामा जाने हो, त्यहाँ मन्दिरबाट पनि जान्छ है। त्यो अरू उपायहरू पनि छन् क्या। त्यसैले हामीले गर्नुपर्ने कामहरू भनेर त के भने 3-4वटा कामहरू छन् योसित गर्नुपर्ने। एउटा रेल कनेक्सन कसरी जोड्ने बगाबाट चाहिँ नि हाम्रो अरू उसमा हामी उसबाट पनि आउँछौँ होइन। त्यो सँगसँगै हामीले चाहिँ नि पानी भण्डारण बाँध प्लस अरू उपायहरूबाट पनि बर्खाको पानी कसरी म्याक्सिमम् चाहिँ नि त्यो बाढीमा खेर नजाओस् होइन, यो सब काम गर्नलाई चाहिँ नि अघि भने जस्तै चाहिँ हाम्रो दृष्टिले तपाईँले भने जस्तै यो कम्प्लिटली एउटा चाहिँ नि हामीले रिथिङ्किङ गर्नुपर्ने स्थिति छ। जलस्रोत नेपालको भने के भन्ने हो?
यसमा त तपाईँले पब्लिकलाई फेसबुकै ट्विटरै भनेर आरोप पनि लगाउन सुहाउँदैन। तपाईँहरू जस्तै बोल्ने मान्छेहरूबाट बन्ने अवधारणा नै हो, त्यसरी बन्छ नि।
हो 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 हो
केपी ओलीलाई एक वर्ष अगाडि सरकार बनिरहँदा कस्तो थियो, तिनै मान्छेले प्रशंसा गर्थे, अहिले तिनैले गाली गर्छन्। किन भन्दा उहाँको कार्य प्रगति, उहाँको अभिव्यक्ति, त्यस अनुसारको व्यवहार, यी सबै कुराले नै मान्छेलाई प्रशंसा र निन्दा गर्ने हुन्छ। बिस्तारै फेरिन्छ यही अवधारणामा पनि। अब कुनै बेला अबको 2 वर्ष पछाडि पानी भण्डारणको साटो उच्च बाँध भन्ने पनि राम्रो शब्द बन्न सक्ला, आलङ्कारिक शब्द बन्न सक्ला। अरुणजीलाई एउटा प्रश्नबाट नवीन लामिछाने भन्नुहुन्छ, चीनले ब्रह्मपुत्र लगायतका ठाउँमा उच्च बाँध बनाएर भारतमा पानीको अभाव सिर्जना भइरहँदा भारत नेपालको पानी प्रयोग गर्न इच्छुक हुनुपर्ने हो। त्यसै बगेर खेर गइरहेको भारतलाई आवश्यक भइरहेको आवश्यक अवस्थामा भारतसँग बार्गेनिङ गरेर फाइदा लिन नसक्नु नेपालको प्राविधिक रणनीति नभएर हो कि चीन रिसाउँछ भनेर हो?
नेपालको नदीमा गर्दाखेरि चीन रिसाउनु नै पर्ने कारण त म केही पनि देख्दिनँ है, तर उहाँ दर्शकको प्रश्न।
होइन, दर्शकको प्रश्न हो, त्यो हुबहु त्यसरी नै बुझ्नुपर्छ भन्ने छैन।
तर चीनले चाहिँ त उहाँले सोचे जस्तो उच्च बाँध बनाएर सियाङ नदी अथवा ब्रह्मपुत्रको फ्लो चाहिँ डिप्लेट गरेको अवस्था अहिले होइन, एक उहाँले बुझ्न जरुरी छ त्यो होइन। त्यो 38,000 मेगावाटको चाहिँ ग्रेट क्यानियनमा विचाराधीन छ, तर अहिले हामीहरूको त्यो विषय पक्का पनि होइन, अथवा कुनै दिन पऱ्यो भने भनौँला ब्लगमा अथवा कहीँ पनि। अहिले उहाँहरूले चाहिँ म त बेलबासेजीले जुन कुरा गर्नुभयो नि, मैले चाहिँ देखेको जल यातायात र जलको उपयोगको सपना यो लेभलको मात्रै होइन। कमसेकम नेपालमा 100देखि 150 TU भनेको 20 फिट इक्विभ्यालेन्ट युनिट है, 20 फिट कन्टेनर युनिट। अघि कतिवटा कन्टेनर भन्नुभयो नि, त्यस्तै 100वटा कन्टेनरदेखि 150वटा कन्टेनरसम्मको जहाज जो हल्दिया कलकत्तामा आउँछन्, ती जहाजहरू यहाँबाट कसरी ल्याउन सकिन्छ त? कमसेकम चाहिँ उता भागीरथी हुगलीको पनि फ्लो अगमेन्टेसन गरेर भन्दाखेरि जुन हामीहरू खोलाको कोसैको नदीको कोसै कोस ल्याउने कुरा गरिरहेका छौँ, कोसै कोसको एउटा समस्या के छ भन्नुहुन्छ भने एक त चाहिँ लोवर रिपेरियन ड्रेजिङ गर्दाखेरि चाहिँ लोवर रिपेरियन इकोलोजीका कुराहरू पनि आउँछन्, रिभर इकोलोजीका कुराहरू आउँछन् है। अब तपाईँले चाहिँ म त जुन अहिले कुरा भइरहेको छ, तपाईँ बगादेखि मासतिर र तलतिर पनि अहिले गुगलैमा सबै गुगल भइहाल्यो दिइहाल्छ, हेर्नु हो भने पनि गण्डक एकदम छरिएको अवस्था छ। त्यो सबैलाई एकै ठाउँ ल्याउन दाखेरि कस्तो स्थिति पर्छ, धेरै कुराहरू छन् यसमा। र यसबाट उहाँले के भन्नु भने 100 टनको भन्नुभयो भने 5वटा 5 TU होइन, 500 टन भनेको कति TU त 5 भने 25 TU भयो। यो ठुलो होइन र यसको स्केल इकोनोमी चाहिँ त्यत्रो ह्यान्डसम चाहिँ हुने स्थिति छैन है। एउटा मेरो चाहिँ खास गरी कोशीमै म किन केन्द्रित छु भने उच्च बाँध नभन्नु भन्नु, म पनि त जलसञ्चय नै भनौँला। मलाई एउटा सानो चाहिँ ओशोको चाहिँ कथा भनिदिनु पर्यो यहाँ, दर्शकहरूलाई पनि रमाइलो होला।
ठिक छ।
एउटा शिष्यले भनेछ, गुरु ध्यान मग्न हुँदाखेरि चुरोट पिउनुहुन्छ कि हुँदैन भन्दा तटफटा हुन्छ, भगवान्को नाम लिनुहुन्छ, भगवान्को नाम लिएको बेला चुरोट खानुहुन्छ भनेर हप्काएछन्। अर्का शिष्यले के भनेछ भने, गुरुदेव चुरोट पिउँदा पिउँदै भगवान्को नाम लिनुहुन्छ कि हुँदैन भन्दाखेरि त हुँदैन भन्न मिलेन, हुन्छ भने। गुरु त्यस्तै हो है, अब चुरोट पिउँदा पिउँदै भगवान्को नाम लिउँ केही फरक परेन, म पनि के अरे जलसञ्चय नै भन्छु है, उच्च बाँध नभनौँला मान्छेलाई मन पर्दैन भने। त त्यो भन्नुको कारण चाहिँ के छ भन्नुहुन्छ भने, एक त्यसमा कस्ट सेयरिङमा भारतको नर्थ इस्टको पपुलेसन र ट्रेड भोल्युम दुइटै इन्भल्भ गराएर चाहिँ हामीहरू गणित गर्न सक्छौँ हाम्रो बार्गेनिङ।
तपाईँले उत्तर दिँदा दिँदै यसैलाई पूरक प्रश्न छ, एक ठ्याक्कै यसैलाई उत्तर छ, नाम प्रश्न छैन, WDIXIGW के भन्नुभएको छ, ड्याम पानी जहाज आउँदा नेपाली इकोनोमीमा के फरक पर्छ, ऋण डेप्ट कति बढ्छ, डेप्ट घटाउन सरकारको के प्लान छ, अहिले इन्डियाबाट इम्पोर्ट गरिएको छ, त्यसपछि अरू धेरैबाट इम्पोर्ट त गर्ने होला, के फरक पर्छ र भन्नुभएको छ हाम्रो राष्ट्रिय अर्थतन्त्रमा यसले तात्विक रूपमा?
अनि त्यो कुरा चाहिँ म त किताबै पढ्न उहाँलाई अनुरोध गर्छु, अहिले त्यो उत्तर दिएर साध्य लाग्ने स्थिति भएन, तर अब जति उत्तर संक्षेपमा जति उत्तर आउँछ होइन त्यो त एकदम धनात्मक त हुन्छ नै होइन, किनभने हाम्रो ट्रेड डिफिसिट यस्तै बढा बेलामा चाहिँ नि तपाईँको ट्रान्सपोर्टमै मात्रै पनि ट्रेड र तपाईँ म त बिजनेस गरे मान्छे बाबा, त्यो कलकत्ताको हैरानबाट मात्रै मुक्त भयो भने त यो साइकोलोजिकल बेनिफिट पनि ठुलो हुन्छ कि, त्यति साह्रो तनाव छ हामीलाई कलकत्ताको।
संक्षेपमा तपाईँ ऋणात्मक हुन्छ कि धनात्मक हुन्छ भन्नु?
हो, सामान चोरी हुन्छ।
एउटा चाहिँ अरबौँको टर्न ओभर गर्ने व्यापारीलाई साइकोलोजिकल बेनिफिट भयो भने कर पनि धेरै पाउँछ राज्यले, त्यो पनि एस्पेक्ट छ। त्यो कलकत्ताको तनाव त हामीहरूले नै भोगेका छौँ, अरूले त त्यहाँ शब्द मात्रैमा भोगेका छन्, हामीहरूले त प्र्याक्टिकल्ली भोगेका छौँ। अनि
संसारको सबभन्दा बढी चोरी हुने पोर्ट पनि भन्दा रहेछन् कलकत्ता।
हो,
होला अब 20% भारतको ट्रेड त्यहाँबाट चाहिँ मतलब सञ्चालन हुन्छ, सानो पोर्ट छ, दुईवटा रिभर पोर्ट छन्, त्यो एकदम गाह्रो छ। हामीहरूलाई मात्र होइन कि गुवाहाटीको मान्छेलाई पनि त्यति नै दुःख छ, हामीलाई चाहिँ नेपाली भनेर दुःख दियो भन्ने साइकोलोजी पर्छ, त्यो होइन कि गुवाहाटी र सिक्किमको मान्छेले पनि त्यतिकै दुःख पाएको छ त्यहाँ है, त्यो त स्थिति नै त्यस्तै हो।
त्यत्तिकै पीडित छन् एकदम।
तर त्यो मैले किन पूर्व भनिरहेको छु भने एक त भुटानदेखि लिएर सबैले कस्ट बियर गर्नु पर्यो, लोवर रिपेरियन कस्ट त बङ्गलादेशले पनि बियर गरिहाल्नु पर्यो, उसको पद्मा नदीमा फ्लो अगमेन्टेसनको आधारमा र सेडिमेन्टेसन कन्ट्रोलको बेनिफिटको आधारमा त बिहोर्नु पर्यो उसले। त्यसकारण हामीहरूका कस्ट सेयरिङ पार्टनरहरू बढी हुन्छन् एक है। दोस्रो कुरो चाहिँ यो नहरबाट चाहिँ नेभिगेसन गर्दाको चाहिँ फाइदा के छ भने नहरमा हामीहरूले इकोलोजीको कुरा फ्याक्टरलाई त्यसरी ठुलो मेन्टेन गर्नु पर्दैन, जसरी लोवर रिपेरियन तपाईँले ड्रेजिङ नदी डोल्याउँदाखेरिको इकोलोजीलाई उ गर्नु ध्यान दिनुपर्छ एक। दोस्रो कुरो चाहिँ सबभन्दा ठुलो फाइदा के छ भने लकहरू बनाएर डेड स्टोरेज बनाएर डेप्थ बढी भएर बढी टियुका जहाज ल्याउन सक्छौँ हामी। त्यो कुरो कि तपाईँले चाहिँ मतलब
तपाईँले त्यो चाहिँ त्यो बाफ भएको नदीको छेउमा क्यानल नहर बनाएर भन्नुभयो,
यो आनन्दबहादुर थापाले यही कुरा गर्नुभएको छ, कोशीमा चाहिँ यति सेडिमेन्टेसनहरू आउँछ, यो यति भयानक छ कि त्यहाँ कोशीमा चाहिँ को मेन च्यानलमा बनाउनु सट्टा साइडबाट बरु चाहिँ नेभिगेसन च्यानल, यो ड्यान्युबमा त्यही गरेको छ।
साइडबाटै हो
ड्यान्युब नदीलाई हेर्नुहुन्छ भने त्यो ड्यान्युब नदीको साइडबाट चाहिँ त्यो च्यानल चलाएर मजासँग नेभिगेसन चलाएका छन् क्या, क्यानलबाट नै, र आफ्नो कन्ट्रोलमा हुन्छ पुरै।
त्यो स्थिर पनि हुन्छ, जोखिम पनि हुन्न।
त्यो भन्नुहोस् कि तपाईँले दोन र चाहिँ मतलब बोल्गाको कनेक्सन क्यानल भन्नुहोस् कि होइन, त्यो 150 टियुसम्मको जहाज जान्छ, बोल्गाको डिस्चार्ज र चाहिँ कोशीको डिस्चार्जमा।
डन भोल्गा डन कनाल
अनि फेरि के भने क्यानलमा चाहिँ हाम्रो डेड स्टोरेजको पनि जुन फेसिलिटी हुन्छ नि, त्यो जादु चाहिँ तपाईँले त त्यो तलको नदीमा त्यसरी चाहिँ लक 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 बनाएर डेड स्टोरेज बनाउन चाहिँ इन्डियामा सम्भव छैन। बिहारमा एक त प्लेन छ होइन, त्यस अब तपाईँले नहरमा पो आफूले भनेको डेप्थ लिनुहुन्छ त, तपाईँले कोशीलाई तल चाहिँ म त बटममा सिलिङ गरेर त्यो माछै हिँड्न नसक्ने माछालाई नै समस्या पर्ने त बनाउन सक्नुहुन्न कोशी र नारायणी।
ड्रेजिङहरू, ड्रेजिङ ड्रेजिङ ड्रेजिङ
त्यसकारण सबभन्दा पहिले यो कार्यालय होइन, हामीले यो चाहिँ अब के अरे जलसञ्चयनको बारेमा जनतालाई एडुकेट गर्नु पर्यो। अब हाम्रो वाटर फिलोसफी चेन्ज भयो है, 11 सालदेखिको जल उत्पन्न राष्ट्रियताको प्रकोपबाट हामी मुक्त भयौँ। अब
यो विश्वको दोस्रो धनी पनि होइन, यो छोडिदियो सब कुरा बेकार।
होइन के एउटा त के त्यो ग्रेट क्यानियनमा 38,000 निक्लिन्छ, इन्गा एउटा बाँधको 42,000 क्यापासिटी छ, त्यो त आत्मरति गर्ने कुरा मात्रै होइन, त्यो आत्मरति गर्ने कुरा हो।
त्यही त
त्यस कारण यो कुरोमा चाहिँ मेरो बढी छ। अब जनमतलाई पनि यसको पक्षमा पार्न सरकारले पनि अभ्यास गरोस्, तर अपोजिसनलाई
सबभन्दा ठुलो कुरा त कामले पार्ने हो क्या,
कामले पार्नु
पनि विबन्धन लाग्छ किन?
भाषणले होइन। भाषणले होइन, काम र परिणाम दिएपछि जनमत भने त जे सकारात्मक छ, जे लाभदायक छ त्यतापट्टि आउँछ के, कराएर मात्रै पनि हुँदैन।
त्यसकारण यो पाँचवटा कन्टेनरको कुरा नगरौँ, कसरी 100देखि 150 टियुको जहाज नेपालमा उड्न सकिन्छ, यो चाहिँ मेजर हाम्रो टार्गेट।
माधवजीलाई खसखस लागिसक्यो।
मलाई होइन होइन उहाँ मलाई खसखस किन लागिरहेछ भनेदेखि उहाँहरूले एक गलत त भन्नुभएको छैन, एकदम सही नै भन्नुभएको त्यो एकदमै होइन।
उहाँहरूको चाहिँ स्वप्नद्रष्टा जस्तो छ क्या, अब गर्नुपर्ने ठाउँमा हुनुहुन्न।
हामीले पनि नसोच्या होइन कि हामी चाहिँ उहाँहरूले जे सोचिराख्नु भएको छ त्यो लेभलमा चाहिँ हल्का वर्कआउट पनि गरे हो, मैले गरिराखेको छु भनौँ न। तर अब कस्तो त्यो लेभलमा पुग्नलाई साँच्चीकै टाइम लाग्छ होइन। हामीले अहिले चाहिँ होइन मतलब धेरै टाइम लाग्छ, किनभने यो अब उहाँहरूले आफै भनिहाल्नुभयो राइपेरियन कन्ट्रीहरू छन्, बङ्गलादेश छ, इन्डिया छ, इन्डियासँगको नेगोसिएसन, त्यसमा पनि अब क्यानाल बनाउने कुरालाई चाहिँ हुन त हो नि।
केटी खोज्नु बाँकी रहेछ,
अब अहिले चाहिँ कोशीको चाहिँ तपाईँकोले चाहिँ के अरे एलङ the river चाहिँ लियो भने 240 किलोमिटर हुन्छ, सिधै गर्नुभयो भनेदेखि चाहिँ तपाईँ 150 किलोमिटर हुन्छ होइन क्यानल। तर तपाईँलाई चाहिँ इन्डियन टेरिटोरीमा मैले चाहिँ यहाँ क्यानल बनाउँछु भनेर अब त्यहाँको जग्गा अधिकरणदेखि लिएर ती चिजहरूलाई चाहिँ त्यो लेभलको चाहिँ इन्डियन गभर्मेन्टको अथवा इन्डियन भारतको चाहिँ त्यत्रो
जग्गा अधिकरण
इन्डियन स्टेट गभर्मेन्ट दुइटै रुझाउनु पर्यो,
स्टेटको त्यत्रो कमिटमेन्ट हुन्छ त के को लागि भन्ने होइन भने नि
एकैछिन म यहाँ बोलौँ होइन। इस्ट क्यानलमा के छ भन्नुहुन्छ भने इस्ट क्यानलको जुन
छ सर, यो कुरा भइसकेको छ, यो कुरा हल्का
तपाईँले मेचीमा मिसाउनुहुन्छ, मेचीको बगर is dear, महानन्दको बगर is dear,
sir यो सबै चिजहरू छन् मैले माने होइन, तर स्टिल यो भारतको टेरिटोरी हो होइन, भारतकै टेरिटोरी हो नि त होइन।
अनि यहाँ चाहिँ तल कसको टेरिटोरीमा छौँ त?
होइन यो चाहिँ भनेको चाहिँ रिभर कोर्सको कुरा गरिरहेका छौँ हामी।
हजुर,
रिभर कोर्स भनेको त नेचुरल कोर्स हुन्, त्यहाँ चाहिँ कसैको जग्गा अधिग्रहण गर्नु परेन, मिनिमम चाहिँ इफोर्टबाट चाहिँ सञ्चालन गर्न सक्ने कुरा।
जग्गा अधिग्रहण गर्नु
यो चाहिँ नकार्न सकिँदैन, यो हुनै सक्दैन, असम्भव भन्ने होइन मैले, तर यसको लागि चाहिँ यो लेभलको चाहिँ विश्वास आर्जन गर्नलाई
यो नेक्स्ट स्टेजको
अर्को पुस्तामा हुन्छ त्यो।
एउटा अहिलेको पुस्तामा त एटलिस्ट सम्भव छैन होइन।
त्यस्तो भयो भने
अब यो अहिले नै हामीले चाहिँ उच्च बाँधको चाहिँ हाइट कति राख्ने, अब अहिले हाम्रो नेपालमै पनि चाहिँ यो उच्च बाँधको लागि चाहिँ ड्रिलिङ गर्न त कमसेकम इन्भेस्टिगेसन त गरौँ भन्दाखेरि त्यत्रो व्यापक चाहिँ विरोध भइराखेको अवस्थामा अहिले हामीले इमिडिएटली त्यो लेभलको चाहिँ सोच्न सक्ने अवस्था चाहिँ सोच्न नसक्ने होइन, तर इम्प्लिमेन्टेसनमा प्रब्लम आउँछ। त्यस कारणले गर्दाखेरि अहिले इमिडिएटली के त भन्दाखेरि लो ह्याङ्गिङ फ्रुट्स छन् नि, त्यसलाई चाहिँ टिपिहालौँ न भन्न खोजिएको हो कि पछि गएर त भर्याङ लगाएर अनि माथि माथिका चाहिँ त्यो फ्रुट्सहरू त टिप्न छँदैछ, तर अहिले चाहिँ एकदमै त्यहाँ अब खस्नै आँटिसक्यो, ती चाहिँ टिपेर चाहिँ फाइदा लिइहालौँ भन्ने हिसाबले यो प्रोसेस सुरु गरिएको छ।
आजका दिनमा चाहिँ यो कस्तो रहेछ भने तपाईँले भने जस्तो भारतमा आइहाल्यो सन् 2020मा भनेको अबको 1.5 वर्षमा नेपालमा आउँछ।
हाम्रै बर्डरमा
त्यो चाहिँ सङ्केत कस्तो भयो भने चिनबाट पेट्रोल ल्याउने भने जस्तो त्यो अलिअलि
होइन होइन
होइन
आत्मरति पनि हो।
होइन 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 होइन, यसमा होइन टिकारामजी, तपाईँ अलिकति यसलाई बुझौँ।
होइन होइन, उसको आउनु थालिसक्यो त्यहाँ,
हेर्नुहोस्, अब गङ्गा नदीमा 2500 मेट्रिक टनको 2500 मेट्रिक टन, अब त्यसलाई चाहिँ कन्भर्ट गर्नुहोस्, 125वटा हुन्छ।
125 TU
अच्छा, 125वटा टियुको चाहिँ 2.5 मिटर डेप्थ मेन्टेन गर्ने गरेर उनीहरूले त्यो सर्टेन ग्रुपलाई चाहिँ कन्ट्र्याक्ट आउट गरिसकेका छ। उनीहरूले अब त्यो डेप्थ मेन्टेन गरेको आधारमा मात्रै पेमेन्ट गर्ने भनेको छ होइन। साहिबगञ्ज र चाहिँ कालुघाटमा दुईवटा टर्मिनल बन्ने नै भइसक्यो। साहिबगञ्ज त मेमा उद्घाटन नै हुँदैछ होइन, जुन चाहिँ फरक्काभन्दा 50-60 किलोमिटर माथि छ। साहिबगञ्जबाट चाहिँ विराटनगर जम्मा तपाईँको 150 किलोमिटर छ। हामीले उहाँ सरले, अरुण सरले भनेको विषय चाहिँ एकदमै मार्मिक छ। म पनि चाहिँ त्यहाँका हाम्रा चाहिँ व्यापारी साथीहरू र कलकत्तामा पनि गएर चाहिँ छलफल गर्दाखेरि यदि हामीले चाहिँ कलकत्ताको चिजलाई साहिबगञ्ज मात्रै सार्न सक्यौँ भनेदेखि कलकत्ताको जुन चाहिँ ट्रेडिसनली जुन हिसाबले त्यो ह्यान्डलिङको कार्य गरिराखेका मान्छे, विशाखापट्टनममा यो समस्या छैन, किनभने त्यहाँ ट्रेडिसनली त्यो चिज ग्रुपै भए पनि मान्छेहरूलाई त्यो ग्रुप त्यहाँ विकासै भएको छैन, ह्यान्डलिङमा चाहिँ त्यो त इस्यु नै छैन धेरै।
योभन्दा 700 किलोमिटर टाढा भए पनि त्योभन्दा किफायती हुने रहेछ।
त्यही चिज चाहिँ हामी साहिबगञ्ज मात्रै सार्न सक्यौँ भने पनि हाम्रा चाहिँ धेरै यी ह्यासल्सहरूबाट चाहिँ हाम्रा व्यापारीहरू मुक्त हुन्छन्। अब त्यहाँबाट 150 किलोमिटर चाहिँ तपाईँको विराटनगर छ, कालुघाटबाट वीरगञ्ज चाहिँ 180 किलोमिटर छ। यी त लो ह्याङ्गिङ फ्रुट्स त अहिले नै टिपिहाल्नु पर्ने छ कि। यदि हामीले चाहिँ भारतसँगको समझदारीमा सम्झौता अथवा ट्रान्जिट ट्रिटीमै साहिबगञ्जबाटै कलकत्तासम्म आफ्नै जहाज 250 2500 मेट्रिक टनका चलाउन सक्यौँ भने पनि त उपलब्धि भयो नि त। त्यसै गरेर कालुघाटबाट चाहिँ चलाउन सक्यौँ भने पनि त उपलब्धि भयो नि। त्यसपछि कालुघाटमा तपाईँले ट्रान्ससिपमेन्ट गरेर अनि चाहिँ गङ्गा के अरे गण्डक नदीलाई प्रयोग गर्ने विषय हो त्यो चाहिँ, जुन चाहिँ अब 300 किलोमिटरको लागि छ, जसको लागि 100 मेट्रिक टनको भनिराखेको छ, 1.2 मिटर डेप्थ चाहिँ मलाई लाग्छ यिनीहरूको प्रिलिमिनरी चाहिँ स्टडी हो।
अब यसो गरौँ, थुप्रै प्रश्न छन्, हामी उत्तरार्धमा आइसक्यौँ।
यसलाई तर इन्क्रिज पनि गर्न सकिन्छ।
समग्रमा के अरे पानी भण्डारण गरेर ठुला 100, 200, 500 टनसम्मका जहाज बनाएर चाहिँ दोस्रो पुस्तामा अबको 10 वर्षदेखि मात्रै त्यो प्रक्रिया सुरु हुन्छ।
हो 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 हो, सम्भव छ, एकदम एकदम
त्यो पनि भारत, चीन, बङ्गलादेश, भुटान, इच्छा शक्ति यी सबै कुरा भयो भने तत्काललाई 5वटा के अरे ट्याङ्कर कन्टेनरदेखि 10-20वटा 25वटासम्म चाहिँ तत्काल 1-1.5 वर्षमै आउन सक्ने भए।
चिनको पर्दैन किन
एकदमै, त्योमा त शङ्कै छैन।
अब योभन्दा अगाडि बढौँ, ती पानी जहाज पनि कसको स्वामित्वका, भारतका कि नेपाल सरकारको कि निजी क्षेत्रको कि, कसले ल्याउने, कर्मचारी बेगर किन कार्यालय खोलेको, त्यसको प्रमुख नै किन नगरेको, किन यति हतार परेको? व्यवहारिक कुरा त यो नि, भोलिपल्टै कार्यालय बन्द देखिन्छ। ठुलो सपना छ, इच्छा पनि छ, आकाङ्क्षा पनि छ, तर व्यवहार हेर्दा त्यस्तो देखिन्छ।
अब एउटा त यसको मैले जवाफ दिउँ, यसको मैले हुन्छ होइन होइन, मैले सुरुमै पनि भनिसकेँ एउटा मेसेजको लागि हो।
तपाईँले नै होला नि।
हामी चाहिँ त्यो हावा तालले चाहिँ सरकारले भने होइन भन्ने हिसाबले चाहिँ साँच्चीकै इम्प्लिमेन्टेसनमा गयौँ भन्ने नम्बर 1 मेसेज हो। नम्बर 2 चाहिँ अघि पनि मैले भने हामीले यो बिँड मात्रै तातेर हुनेवाला स्थिति बिल्कुलै छैन। यो जबसम्म डाउन स्ट्रिम पोर्सनमा चाहिँ गण्डक नदीको डाउन स्ट्रिम पोर्सनमा वाटरवे विकास हुँदैन, तपाईँले चाहिँ माथि मात्रै केही गर्न सक्ने स्थिति छैन। अब त्यहाँ डुङ्गासुङ्गा चलाउने, मोटरबोट चलाएर त्यो चलाउने उद्देश्य होइन, यो कनेक्टिभिटीको कुरा गरिरहेका छौँ हामी चाहिँ। इनल्यान्ड वाटरवे कनेक्टिभिटीको कुरा गर्दाखेरि गङ्गाको डेभलपमेन्ट र गण्डक नदीमा चाहिँ भारतले गर्ने डेभलपमेन्टसँग टाइअप गरिएन अथवा त्यो अलाइन गरिएन भनेदेखि त्यो कुनै फ्रुटफुलै हुँदैन।
यो ठ्याक्कै केरुनसँग चिनको रेल आएपछि हामी ल्याउन सक्छौँ भने जस्तै हो कि उसले पनि त्यहाँ पारीसम्म ल्याउँछ अनि हामी सक्छौँ।
ओभियसली त्यो त बिल्कुलै जोडिएको छ।
एकदमै जोडिएको विषय हो कि
खालि के भने 2020 सम्ममा यदि उनीहरूले 2020 भनेको अब 2020 को जनवरीलाई भने हो कि
आइसक्यो,
डिसेम्बरलाई बनायो।
2020 को डिसेम्बरलाई भने त्यो चाहिँ थाहा छैन मलाई, क्लियर छैन।
तर आइसक्यो भन्नु।
तर मैले चाहिँ बुझेको चाहिँ 2019 को डिसेम्बर भन्नुभएको थियो उहाँहरूले। यदि त्यसो भनेदेखि चाहिँ अब हामीले चाहिँ बाँकी नेपालको मानौ चाहिँ ल नेपालमै पनि कसको जहाज चलाउने भन्ने विषय त आफ्नो ठाउँमा छँदैछ।
मानव एकैछिनलाई कसैको जहाज चलाएन, भारतले नै चलाएका जहाजलाई चाहिँ सामान प्रयोग गरेर नेपालमा चाहिँ अपलोड हुने सामानको लागि पनि टर्मिनलै बनाउन पनि त टाइम लाग्छ नि त। अब चाहिँ ठ्याक्क टाइम चाहिँ सुरु भएको छ। हामीले उनीहरूसँग अलाइन गरेर, उनीहरूको प्लानसँग अलाइन गरेर चाहिँ कहाँ टर्मिनल राख्ने, कहाँसम्म चाहिँ लिएर आउने, गण्डकको बराजलाई क्रसिङ गर्नको लागि चाहिँ के मेकानिजम, हालाकि त्यहाँ बाइपास च्यानलको व्यवस्था अहिले पनि छ होइन, अहिले पनि तपाईँको चाहिँ 12.5 मिटरको चाहिँ विड्थमा चाहिँ क्यानललाई क्रस गरेको छ, अगाडिको मुख चाहिँ 6.5-7 मिटर छ।
छ छ छ छ
त्यो वाइडनिङ गर्ने एटलिस्ट जग्गा त छ नि त्यहाँ, त जग्गा अक्वायर गरेर राखिएको छ, त्यसलाई बाइपास च्यानलको रूपमा विकास गर्ने कि लक बनाउने कि भन्ने कुरामा अब कन्सेप्चुअली विकास गर्नको लागि त केही न केही त मेकानिजम त सुरु भयो नि त, कार्यालय सुरु भयो नि त। अब कार्यालयमा कार्यालय प्रमुख कहिले नियुक्त हुने त्यो गर्ने भन्ने कुरा पनि प्रोसेसमा छ। यो मलाई लाग्छ यो हप्ता 10 दिनमा चाहिँ कार्यालय प्रमुख मोरले आइडेन्टिफाई भइसक्नु भएको छ, मैले नाम लिन चाहिनँ, तर चाहिँ अब यो चाँडै नै चाहिँ यो व्यवस्था भइरहेको अवस्था छ। त्यस कारणले अब प्रिलिमिनरी स्टडी पनि भएको छ, कहाँ कहाँ चाहिँ हामीलाई चाहिँ बोटल नेक छन् भन्ने कुरा पनि थाहा छ।
म अन्त्यमा तपाईँसँग फेरि पनि आउँछु।
हामीले चाहिँ कार्ययोजना बनाइसकेका छौँ। फेरि प्रधानमन्त्री कार्यालय कार्ययोजना बनाएर चाहिँ कुन कुन एजेन्सीले के के काम गर्ने भन्ने कुराको चाहिँ बकाइदा चाहिँ एकदमै लिस्ट आउट भएर चाहिँ सबै सम्बन्धित एजेन्सीलाई चाहिँ हामीले डिस्ट्रिब्युट गरेर चाहिँ आफ्नो आफ्नो टाइमलाइनभित्र यो काम गर्नुहोस् भनेर चाहिँ दिइसकेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो टाइमलाइन हालाकि एकदम पेसिमिस्टिक छ त म त्योभन्दा अप्टिमिस्टिक हुन चाहन्छु। 2074 चैतसम्ममा चाहिँ 2074 भन्छु 2075 76 77 चैतसम्ममा चाहिँ प्राधिकरणको रूपमा चाहिँ विकास गरेर चाहिँ इनल्यान्ड वाटरवे चाहिँ पर्फेक्टली चाहिँ विकास गर्ने भन्ने चाहिँ अन्तिम त्योभन्दा अगाडि गर्न सक्ने स्थिति चाहिँ मैले देख्छु। त्यो अप्टिमिस्टिक के अरे पेसिमिस्ट हो त्यो।
दीपकजी,
होइन, यो सुरुवात हो। अब यसमा पहिलो मेरो रिक्वेस्ट चाहिँ के छ भने हाम्रो प्रधानमन्त्री लगायत नेताहरूले यसलाई सस्तो कुरो नगर्ने, होइन, सस्तो कुरो गरेर यो टिकट काटेर अब कलकत्ता जान पाइन्छ पुससम्म भन्ने जस्तो काम चाहिँ नगर्नु, किनभने यसले त्यो पब्लिकलाई अहिले एजुकेट गर्नुपर्ने धेरै छ। यो गहन प्राविधिक विषय हो,
यो त एकदमै साइलेन्टली एउटा नीति तथा कार्यक्रममा पारिदिएर त्यो कोही जानै पर्दैन थियो क्या, उहाँले उद्घाटन गरे भए हुन्थ्यो क्या माधवजीले।
होइन, अलिकति होइन, अलिकति होइन, गर्नु पनि ठिक छ, प्रधानमन्त्री गर्नु पनि ठिक छ, तर त्यो बोल्दाखेरि चाहिँ के बोल्ने के नबोल्ने भन्ने, किनभने मान्छेले अहिले इमिडिएट एक्सन,
होइन, उहाँलाई त्यसमा मजा आउँछ, राजनीतिज्ञको ऊ पनि हो के।
तर त्यसको प्राइस पनि त तिर्नु पऱ्यो र देशैले तिर्नु परिरहेछ नि। यसलाई हँसी मजाक बनाइदियो भने यस्तो सिरियस इस्यु जहाँ पुस्तौँसम्म मान्छे लागेर चाहिँ नि यसलाई विकास गर्नुपर्ने स्थिति छ, यो हँसी मजाकमा परिणत भइदियो भनेदेखि त हेल्दी क्वेसनिङ हुनु राम्रो हो है, तर हँसी मजाकमा चाहिँ कन्भर्ट भयो भने चाहिँ राम्रो हुँदैन है। त्यसैले उहाँहरूले पनि अलिकति आफूलाई चाहिँ सम्हालेर होइन भन्नुपर्ने कुरा मात्रै चाहिँ नि पब्लिकमा चाहिँ नि कसरी बोल्ने त्यो एउटा काम गरिदिनु पऱ्यो। भलै राजनीति भने सपनाको व्यापार हो, त्यो सपना बाँड्ने ओर्ने काम, तर सपना बाँडेर विपनामा काम भएन भनेदेखि चाहिँ नि त्यो नराम्रो हुन्छ। पहिलो कुरो त्यो। दोस्रो कुरो त अघि भनेको कुरा फेरि दोहोऱ्याउनु पर्छ, यो जरुरी छ। हामीले नेपालको जलस्रोत भने के होइन, त्यसलाई हामीले कसरी पुनर्व्याख्या गर्ने होइन, र त्यो पुनर्व्याख्यामा चाहिँ नि हामीले तल्लो तटीय फाइदा, हाम्रो कति फाइदा, त्यो बाँडफाँड कसरी गर्ने भने हाइड्रो डिप्लोमेसी भन्छु म होइन। अब भारतका 7वटा राज्यहरूले बिहारले पाउँछ, नेपालले पाउनुभन्दा अगाडि भने जुन मैले अघि भने नि, भारतका 6-7वटा राज्यहरूले चाहिँ नि फाइदा पाउँछन् यसबाट। हाम्रो गाउँ डुबाएर उत्पादन भएको पानी, हाम्रो जङ्गल खेत डुबाएर उत्पादन भएको पानीबाट भारतका 6-7वटा राज्यहरूले पाउँछ भने त त्यो लाभको हिस्साको बाँडफाँड भनेको त त्यो हिसाब गऱ्यो भने बेलायत भारत, ब्रिटिस भारत हुँदाखेरि सर ओलाफ कारो भन्ने सेकेन्ड वर्ल्ड वार चलिरहेको थियो, जुद्ध शमशेरले सुरु गरेको थियो त्यहाँ त्यो बेला चाहिँ नि जलविद्युत विकास गर्ने भनेर डायलग गरेर त्यो ब्रिटिस लाइब्रेरीमा पाइन्छ त्यो डकुमेन्टहरू। त्यहाँ युनाइटेड प्रोभिन्स भनिन्छ उत्तर प्रदेशलाई त्यो बेला युनाइटेड प्रोभिन्सको चिफ इन्जिनियरले लेखेको एउटा चाहिँ नि मैले पछि एउटा छाप्दै पनि छु हिमालमा यो है, बेलायतबाटै ल्याएको मैले। त्यहाँ मजासँग उसले के भनेको छ भने मेरो एटेन्सनमा आयो भारत सरकारले भने ब्रिटिस भारत सरकारले नेपालसित बाँध बनाउन अहिले कुरा भइरह है, यो अत्यन्तै स्वागतयोग्य काम हो। मलाई थाहा छ हिमालयबाट आएका नदीले कस्तो तबाही गर्छन् यो युनाइटेड प्रोभिन्समा र कति ड्यामेज गर्छ। त्यो हिसाब गर्दाखेरि नेपालमा बाँध बनायो भनेदेखि हामीलाई युनाइटेड प्रोभिन्समा यति फाइदा छ कि नेपाललाई सित्तीमा एउटा बाँध दियो भने पनि हामीलाई अझ फाइदा छ भन्ने समय भनेको छन् क्या। भन्नुको मतलब हामीले त्यो लाभ के हो र लाभको बाँडफाँड के गर्ने भन्ने अहिले हाम्रो सामु सबभन्दा ज्वलन्त एउटा हाइड्रो डिप्लोमेसीको समस्या आयो र त्यो समस्यामा चाहिँ नि अब माधवजीहरू जस्तो सरकारी यन्त्रमा बसेर उहाँहरूले सीमित हिसाबले मात्रै कुरो गर्न सक्नुहुन्छ, तर एकाडेमिया र यो तर हो त्यो त छ, तर नागरिक भनौँ न अभियानहरू र चाहिँ नि एकाडेमिक कम्युनिटीले त त्यो बन्देज त उहाँहरूको जस्तो त बन्देज हामीलाई त छैन होइन।
त्यो पनि खण्ड खण्डमा, किनभने सिँचाइ बेग्लै छ, तपाईँको अरू बेग्लै छ।
हामी त कडा प्रश्न गर्न सक्छौँ, कडा उत्तर दिन सक्छौँ होइन। त्यसैले कता कता नेपाल सरकारले चाहिँ नि यो दुई ट्र्याकमा हिँड्नुपर्ने छ। एउटा सरकारी काम उहाँहरूले जे गरिरहनु भएको छ त्यसलाई अझ द्रुत गतिले अगाडि कसरी बढाउने, तर साइमल्टेनियसली नेपालको प्राज्ञिक समुदाय र सिभिक मुभमेन्टहरूलाई चाहिँ नि यसबारे अझ बढी गहन छलफल तीव्र भारतीय काउन्टर पार्टहरूसित गरेर हामी त्यसलाई यो 1991मा यसलाई प्याटना इनिसिएटिभ भन्थ्यौँ हामीले है। सरकारले आफ्नो काम गर्दै गर्छ, तर हामीहरूले पनि यो प्रश्न चाहिँ नि अब डायलग चाहिँ नि हाम्रा भारतका चाहिँ नि एकाडेमिक मित्रहरू, नागरिक समाजसित यो डायलग गर्नुपर्छ, किन त्यहाँ पनि यही समस्या हाम्रो जुन छ त्यहाँ छ।
एकदमै घर्किन लाग्यो समय अरुणजी।
अब यसमा चाहिँ अहिले चाहिँ जहाज कसले चलाउने भने चाहिँ जहाज चाहिँ मार्केटले चलाउँछ, वाटरवे भएपछि त्यसलाई टेन्सन नलिनुहोस् है, त्यसको उत्तर एक। अर्को कुरो चाहिँ के भन्छ, म यहाँनिर चाहिँ अहिले लिनियर थिङ्किङबाट हामीहरूले कुरा गऱ्यौँ, अलिकति रिभर्स र लेटरल थिङ्किङका कुरा गर्छु म यहाँ। हामीहरूले गण्डकमा जसरी चाहिँ मतलब वाटरवेको अहिले कुरा गरिरहेका छौँ र सँगसँगै के छ भने बिजुली मात्रै उत्पादन गरेर लाभानीको आधारमा कमर्सियल प्रोजेक्ट बनाएर हामीहरू बुढी गण्डकी ल्याउँछौँ भनेर भनिरहेका छौँ है, हेर्नुहोस्। अनि त्यस पछाडि के भनिरहेका छौँ भने भेरी डाइभर्सन हामीहरूले गरिसक्यौँ, पश्चिम सेती हामीहरू प्रोजेक्ट गर्छौँ भन्छौँ, तिलाका दुईवटा प्रोजेक्टहरू सरोवरयुक्त जलाशययुक्तै प्रोजेक्टहरू अध्ययनमा छन्, इम्प्लिमेन्टेसनको फेजमा छन्। अनि त्यहाँदेखि तमरको कुरा उठ्या छ माथि, अब चाहिँ सुनकोशी मेरिन डाइभर्सनको कुरा उठ्या छ, त भइरहेको छ, अनि सुनकोशी कमला डाइभर्सनको कुरा गरेको छ।
इम्प्लिमेन्टेसनमा छ।
अब एउटा इन्ट्रेस्टिङ सिचुएसन के आयो भन्नुहुन्छ भने भारतको चाहना वाटर प्रोन एरियाबाट डिफिसिट एरिया ट्रान्सफर पनि हामीहरूले आफ्नै पैसाबाट गर्दैछौँ, लोवर रिपेरियन नेगोसिएसन नगरिकन, हेर्नुहोस् है। अनि त्यहाँदेखि बाँध माथि बनाइदिन्छौँ, उसको क्याचमेन्ट एरियाको सेडिमेन्टेसन कन्ट्रोल र चाहिँ मतलब फ्लड कन्ट्रोल पनि हामीहरूले नै गरिदिइरहेका छौँ। व्यापार जति चाइनाले पाउने है, फाइदा जति बङ्गलादेश र भारतलाई हुने, हामीहरूका हातमा राष्ट्रवाद, हेर्नुहोस् है। अनि यसले गर्दाखेरि यो लेटरल थिङ्किङमा चाहिँ के हुन्छ भने तिमीहरूलाई नेभिगेसन पनि यहाँबाट आयो। अब कोशी उच्च बाँध र कर्णाली चिसापानीको के जरुरत छ? कर्णाली चिसापानी 10,800 मेगावाटको त आफैमा आइकनिक प्रोजेक्ट हो, यसले पहिचानयुक्त क्या राष्ट्रिय गर्वको आयोजना भन्छ नि यहाँ 456 मेगावाटलाई दन्दा थाहा छ 456 मेगावाटका कतिवटा प्रोजेक्ट छन् इन्युमरेबल, तर 10,800 मेगावाटको प्रोजेक्ट बनाउनु भने त it will be 9th biggest project in the world. यो हो राष्ट्रिय पहिचानको आयोजना। ती आयोजनाहरूलाई कदाचित अब किन गर्ने त माथि सबै बनाइहाल्नु भयो, अनि ती माथि अब चाहिँ जिएमआरले पाएको ठाउँमा पनि अर्को सरोवरै बनाउनु पर्छ भनेर त कर्णाली चिसापानीको जरुरी भएन अब, हेर्नुहोस् है। अनि त्यस कारण हाम्रा ठुला आइकोनिक परियोजना र जुन इस्ट क्यानलबाट चाहिँ मतलब लाभ लिने परियोजना हामीहरूको चाहिँ ट्याइँ ट्याइँ फिस हुने, भारतले पछि चाहिँ मतलब उताबाट ल्याएर इस्ट क्यानलबाट के अरे ब्रह्मपुत्र गङ्गा लिङ्कबाट आफूले चाहिँ मतलब त्यो चिकन नेकमा मिलिटरी स्ट्राटेजिक स्ट्रेन्थेनिङ र नर्थ इस्टको नेभिगेसन सुरु गर्ने, यो स्थितिमा कदाचित हामी जानु नपरोस्, यो भने दुर्भाग्यपूर्ण हुन्छ। यो चाहिँ मेरो रिभर्सल लेटरल थिङ्किङ हो, लिनियर थिङ्किङ होइन है।
यो एकदमै लामो बहस हुने विषय भएका कारणले समय त हामीले अझ त्योभन्दा अगाडि बढिसकेका छौँ। माधवजीलाई यस र नोमा दुई चारवटा प्रश्न।
तर अहिलेको स्थिति पहलको लागि प्रधानमन्त्री केपी ओलीजीलाई धन्यवाद।
यो कार्यालयले कहिले पूर्णता पाउँछ? यी कम्तीमा 16 जना कर्मचारी कहिलेदेखि त्यहाँ भर्ना भएर पूर्णता पाउँछ?
हो नि, यो चाहिँ यो प्रश्नको ठ्याक्कै मैले जवाब किन दिन सक्दैन भने, हालाकि चाँडै दिन्छ भन्ने कुरामा म एकदम विश्वास गर्न सक्छु। यो मन्त्रालय चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत परेको छ। अब कार्यालय प्रमुख पनि अब खालि त्यो प्रक्रियागत केही प्रशासनिक कारणले गर्दाखेरि
यो कस्तो देखियो भने सरकारको 100 दिन पुग्नु, के अरे एक वर्ष पुग्नु एक दिन अगाडि त्यो पनि उपलब्धिमा दर्ता गराउनु जस्तो के, त्यो 15 दिनमा हुन्थ्यो भने त त्यस पछाडि गरे पनि त हुन्थ्यो नि त्यसो भए त।
होइन, त्यो पनि होइन, त्यो पनि होइन, होइन। कार्यालय अहिले वास्तवमा चाहिँ कार्यालय 16 जना मान्छे चाहिँ खटाउने विषयले त्यति धेरै महत्त्वपूर्ण हो जस्तो लाग्दैन।
तर यसको तपाईँले ऋणात्मक रूपमा कति के अरे नकारात्मक प्रचार भइरहेछ थाहा छ नि तपाईँलाई।
त्यो होइन, त्यो ठिक हो, कमसेकम दुई चारजना मान्छे भए पनि कार्यालयमा चाहिँ सुरु गरे होइन, गर्नुपर्ने
तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ, तलबाट पनि कराइरहन्छन्, माथिबाट पनि दबाब हुन्छ, त्यसैले कति कुरा तपाईँले नबोलेरै हामीले बुझ्नुपर्छ।
होइन, बुझेँ मैले, त्यो गर्नुपर्ने जरुरी चाहिँ थियो होइन। अब मेरो विचारमा चाहिँ सरकारले चाँडै नै गर्छ यो विषय चाहिँ, यसमा चाहिँ हामी सहमत छौँ।
र हामी कहाँ सानै आकारको भए पनि नेपाली ध्वजावाहक निजीले चलाओस् सरकारले चलाओस्, बढीमा कति समयमा नेपाली जमिनभित्र नेपाली नदी प्रवाहभित्र चाहिँ पानी जहाज देखिन्छ?
होइन। अब यसलाई मैले अघि नै भने, यो दुईवटा चाहिँ छुट्याउनु विषय चाहिँ, समुद्रमा झन्डावाहक जहाज चलाउने विषय एउटा विषय भयो, त्यो त यो कार्यालय खोलिसकेको छ, अब दर्ता गर्ने र त्यसपछि त्यसका प्रक्रियागत चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता बमोजिम चाहिँ सञ्चालन गर्ने विषय त्यो एउटा विषय हो, त्यो एउटा कोर्स समाउँछ। अर्को जुन चाहिँ नेभिगेसन नेपालभित्रै कनेक्टिभिटीको हिसाबले चाहिँ कलकत्ताबाट भारतको सिस्टमसँग लिङ्क गरेर हामी चाहिँ भनौँ न माथिसम्ममा चाहिँ मैले दासढुङ्गा भनिराखेको छु।
भारतको सिस्टमसित।
दासढुङ्गासम्म ल्याउने विषय चाहिँ 2020 त्यही टाइमलाइनमा भारतले जुन चाहिँ टाइमलाइनमा त्यहाँ मा चाहिँ सम्भव छ यो।
अबको बढीमा 1.5 वर्षमा हुन्छ। हस्, समय र संवादका लागि यहाँहरू तिनजनालाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
नेपालका लागि यो सतै सतै रूपमा त निकै अगाडिदेखिको बहस हो, तर यसकै विषयमा मैले लिटरेचर खोज्दा एकदमै देखिनँ र यो विशेष गरी पानी जहाज, यसका सम्भाव्यता, यसका जोखिम, यसको बहुआयामिक पक्षका विषयमा यो आजको कार्यक्रम पनि अहिलेसम्मको अलि ठुलो खुराक पनि भयो होला। तर थुप्रै प्रश्नहरू अनुत्तर पनि छन्। यति छोटो समयमा यस्तो सघन विषयमा तिनजना विद्वानहरूबाट जति मुखर हुन सक्यो त्यो पनि कम पर्याप्त होइन। के नेपालमा पानी जहाज आउला? दीपक गेवाली पूर्व जलस्रोत मन्त्री हुनुहुन्थ्यो, त्यसै गरी विश्लेषक अरुण कुमार सुवेदी र नेपाल भारत पानी जहाज वार्ता समितिका संयोजक माधव बेलबासे। आजलाई एपी सेन्टरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी वान। नमस्कार।